अब म क्लोजिङ सेसनमा आफ्नो बारेमा केही अलि परिचय फेरि दिन चाहन्छु। सुरु दिनमा मैले केही परिचय दिएको थिएँ। मेरो नाम स्वामी श्री पुष्प, यो मेरो स्पिरिचुअल नाम हो र मेरो लिगल नाम भनेको चाहिँ पुष्पराज विश्वकर्मा हो। मेरो जन्मस्थान चाहिँ धनकुटा जिल्लाको लेगुवामा पर्छ। पहिला लेगुवा थियो, अहिले चाहिँ महालक्ष्मी नगरपालिकामा पर्छ। तल अरू नदी छ, पारिपट्टि भोजपुर छ, अलि माथि शङ्खसभा छ। भोजपुर पनि त्यतैबाट जाने हो, शङ्खसभा पनि त्यतैबाट जाने हो। त्यसकै अलि माथितिर पर्छ मेरो जन्मघर चाहिँ। अनि अब म काठमाडौँ आएको चाहिँ करिब 9 वर्ष भयो। म फिल्म इन्डस्ट्रीमा स्ट्रगल गर्न चाहिँ आएको थिएँ। म मेरो बचपनमा भन्दा नि म स्कुल लेभलसम्म चाहिँ पढ्नमा एकदमै ट्यालेन्ट थिएँ सानैदेखि। स्कुल लेभलमा जहिले म फर्स्ट नै हुन्थेँ होइन। म्याथमेटिक्स र साइन्समा चाहिँ मेरो एकदमै अब्बलता हुन्थ्यो होइन। म त्यो कसैले पनि सक्दैन थियो स्कुलमै, त्यो एउटा लजिक। त्यही भएर अहिले मेरो यो प्रशिक्षणमा, मेरो इन्टरभ्यूहरूमा मान्छेहरूले फ्याट्टै टु the point कुराहरू बुझ्ने कारण पनि त्यो हो। तर अलिकति ज्यादा लजिकल हुन्छ र धेरै मान्छेहरूलाई चाहिँ अब अलिक बोर लाग्न सक्छ होइन। इन्टरटेनिङ अलिक कम हुन्छ, ज्यादा चाहिँ अलिक लजिकल भइदिन्छ कुराकानी। तर पनि यो मान्छेलाई बुझाउनको लागि मलाई सहज भएको छ होइन। मेरो त पहिलाकै पढाइको चाहिँ एउटा बेसको कारणले गर्दाखेरि। अनि अब फिल्म जीवनमा केही अलग गर्नु पर्यो होइन। गाउँ समाज, हाम्रो बाउ बाजेहरूले गरिराखेको परिधिभन्दा चाहिँ केही अलग गर्नु पर्यो होइन। नाम कमाउनु पर्यो, केही सार्थक काम गरेर चाहिँ नाम कमाउनु पर्यो भन्ने उद्देश्यले नै काठमाडौँ आएको होइन। त्यसमा आउँदै गर्दाखेरि चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्ने होइन, कलाकार बन्ने या राइटर डिरेक्टर के के हुन्छ गर्ने भनेर आए पछाडि चाहिँ राष्ट्रिय नाचघरमा सुरु सुरुमा त यताउति सङ्घर्ष चल्यो। त्यस पछाडि त्यसको करिब 1 वर्ष हुन लागे पछाडि चाहिँ राष्ट्रिय नाचघरमा अभिनयको क्लास गर्दै थिएँ म, राम्रै पनि भइरहेको थियो। तर त्यसको बिचमै मेरो मम्मीको चाहिँ डेथ भयो। मम्मीको डेथ भएपछि म अब डेथ त्यसको काममा गएँ। त्यहाँ गइसके पछाडि त्यस पछाडि म साइकोलोजिकल्ली अब एकदमै डल भयो। अब अभिनयको क्लास गर्न आएको छ, अब अभिनय गर्नकै लागि चाहिँ फेसमा त्यो एक्सप्रेसन चामहरू सबै हरायो। अब हराइसके पछाडि न त हाँस्न सक्छ न त रुन सक्छ, त्यो एउटा डल भइदियो फेस त्यसपछि। अनि त्यो अभिनय नै चाहिँ गर्न नसक्ने भयो। अब अरू चाहिँ बरु गर्न सकिएला, तर अभिनय चाहिँ गर्न नसक्ने भयो त्यसपछि होइन, फेसमा त्यो एक्सप्रेसनै नआएपछि। अब त्यस पछाडि अब केही त गर्नु पर्यो, फर्केर गाउँ जान पनि अब आमा नै नभए पछाडि झन् जाने कुरो आएन होइन। अब मजबुरीमा यहीँ बस्नुपर्ने भयो। तर यहीँ जे गर्न आएको हो त्यसैका लागि चाहिँ भएन, त्यसैकोमा चाहिँ बाधा आइलाग्यो। जे गर्न आएको त्यही चाहिँ भएन, अभिनय गर्न आएको अभिनय नै चाहिँ गर्न नसक्ने भयो होइन, त्यो एउटा त्यो घटनाले गर्दाखेरि। अब फर्केर जानलाई पनि अब त्यो हुन्छ नि, एउटा प्राय मोटिभेसनल स्पिकरहरूले भन्ने गर्छन् नि, तिमी अगाडि गइसके पछाडि त्यो ब्रिज चाहिँ जलाइदेऊ भन्छ नि होइन, ब्रिज चाहिँ जलाइदेऊ, गाह्रो लागे पनि तिमी फर्किनलाई त्यो फर्किने बाटै नहोस् भन्थे। तर मेरो परिस्थितिमा चाहिँ त्यो ब्रिज मैले जलाइनँ, त्यो अस्तित्वले नै जलाइदियो। अब फर्केर जानलाई अब आमा नै नभएपछि फर्केर के जाने होइन, बुवासँग त्यसै पनि कुरा मिल्दैन थियो। अब ब्रिज चाहिँ मेरो चाहिँ बन्द भयो नेचुरल्ली होइन, फर्केर जानको लागि छैन। अब बाध्यतावश काठमाडौँमै गुजारा गर्नुपर्ने भयो। त्यो भइसके पछाडि चाहिँ अब फिल्म इन्डस्ट्रीमा एज अ असिस्टेन्ट डिरेक्टर काम गर्दै गयो। राम्रै राम्रै थियो मेरो अब अलिकति सोचाइको स्तर एउटा एनालाइटिक एउटा उसले पनि होला, राम्रो राम्रो टिमहरूसँग मात्रै म जोडिन्थेँ होइन। निखिल उप्रेतीको फर्स्टमै मैले एज अ असिस्टेन्ट डिरेक्टर चाहिँ निखिल उप्रेतीसँग कमिटमेन्ट 60 our भन्ने एउटा फिल्म बन्दै थियो, त्यहाँ बलिउडको कलाकारहरू पनि थिए, त्यसमा मैले काम गरेको थिएँ एज अ असिस्टेन्ट डिरेक्टर। तर त्यो फिल्म कम्प्लिट भएन र त्यो फिल्म अहिलेसम्म पनि आएन। सायद त्यो फिल्मले नै मलाई सङ्केत गरेको थियो कि मैले सुरुमा काम गरेको फिल्म नै अनकम्प्लिट भइरहेछ भने पछाडि फिल्मको मेरो यात्रा पनि सायद अनकम्प्लिट नै हुन्छ भनेर सङ्केत दिएको थियो होला पहिलो फिल्मले नै, त्यो सायद हुनसक्छ।
र त्यो फिल्ममा एउटा चाहिँ अचम्म चाहिँ ध्यान स्यान मलाई केही पनि थाहा छैन त्यति बेला, तर निखिल उप्रेती चाहिँ पहिलादेखि नै ध्यान गर्नु हुँदो रहेछ कि होइन। त्यही भएर त्यो सेटभरि जब जब खाली बसिन्छ त्यो निखिल उप्रेतीको चाहिँ प्रवचनहरू आउँथ्यो। उहाँले चाहिँ ध्यान यस्तो हो उस्तो हो दिनुहुन्थ्यो। हुन त बिचबिचमा ओशोको नाम नि भन्नुभयो कि भन्नु भएन मलाई थाहा भएन, किनकि मलाई त्यति बेला चासै थिएन, म ध्यानको कुरा सुन्दै सुन्दिनँ थिएँ निखिल उप्रेतीको त्यो। ए त्यही पनि निखिल उप्रेतीको त्यो बोल्नेको एउटा फ्लो मिठो हुने हुनाले मजा आउँथ्यो, तर मतलब खासै मतलब चाहिँ थिएन। तर पछि त्यहाँबाट कता कता गयो, त्यसपछि अर्को फिल्म अर्को फिल्म हुँदै अब रेखा थापाको मालिका फिल्ममा पनि मैले असिस्टेन्ट डिरेक्टर गरेको छु। यता जाजरकोटसम्म गयौँ हामीले त्यो मालिका गर्नलाई। जाजरकोटको खोइ त्यो के नाम भन्थे, माथि त्यो एउटा दरबार रहेछ, व्हाइट दरबार कि के दरबार, त्यहाँ हामीले गीतको सुटिङ गरेका छौँ। विराज भट्टसँग डडेलधुरा गइएको छ, डोटीमा हामीले सुटिङ गरेका छौँ त्यो नदीको किनारे आसपासमा। अनि अब हाम्रो दिपेन्द्र के खनालसँग चङ्गाचेटमा प्रियङ्का कार्की, आयुष्मानहरू देखि लिएर चाहिँ हाम्रो दया रानीमा दयाहाङ राई अनि हाम्रो विजय बराल दाईसँग पोखरामा हामीले सुटिङ गऱ्यौँ होइन। सुटिङको क्रममा धनगढीसम्म नै पुगेको छु, दोधारा चाँदनीसम्म पुगेको छु होइन। सुटिङमा घुम्न त धेरै ठाउँ गइयो, तर सुटिङमा जाँदा चाहिँ सुटिङ छोडेर घुम्न चाहिँ नपाइने, त्यही सुटिङको लागि गयो अनि सुटिङ गऱ्यो गयो। अब कहिलेकाहीँ सुटिङ इनकेस भइदिएन भने चाहिँ अनि त्यो घुम्न पाइयो, नत्र चाहिँ राम्रो ठाउँमा गयो तर घुम्न चाहिँ पाएको छैन। अब है पोखरामा महिना दिनसम्म बस्यो तर घुम्न चाहिँ पाएको छैन। सुटिङ जहाँ जहाँ हुन्छ त्यति हेऱ्यो बस त्यति। तर कहिलेकाहीँ छिटै प्याकअप भएको बेला चाहिँ बेलुका बोटिङ गर्न गइन्थ्यो पोखरा फेवातालमा है। साइक्लिङ त्यहाँ भाडामा साइकल पाउँथ्यो, अनि यसो केटाहरू मिलेर, केटाकेटी हिरोनी कहिलेकाहीँ त मिलेर छिटै प्याकअप भएको बेला चाहिँ ल साइकल लिएर 5 बजीतिर एक दुई घन्टा मजा आउँथ्यो। जे होस् फिल्म सुटिङ मलाई एकदम मन पर्थ्यो, अझै पनि मनपर्छ त्यो खालको माहौल। आध्यात्मिक भए पनि म यस्तो यो रङ्गिन दुनियाँ रुचाउने नै मान्छे हो अझै पनि। त्यो भएर नै म सायद अझै यसरी इन्टरेक्टिङ गर्नलाई रुचाइराखेको छु होइन। अब पछि अब बिस्तारै फिल्मको दुनियाँले अलिकति गन्जागोल स्थिति भयो। पहिला मम्मीको त डेथ भएको कारणले त्यो स्मृति त हराएको छैन नै, त्यो बाँकी नै छ। र पनि अब यताको स्ट्रगलले पनि अझै अझै तनाव अझै तनाव अझै तनाव आइसके पछाडि चाहिँ अनि मैले ध्यानको खोजी गरेर चाहिँ ध्यानको खोजी गरे पछाडि अनि खोज्दै जाँदा खोज्दै जाँदा अब म धेरै खासै भड्किनँ। युट्युबमा भड्किने भनेको युट्युबमा चाहिँ सबै हेरियो, तर फिजिकल्ली म खासै भड्केको छैन। म विपासना गएको थिएँ, विपासना मलाई सबैभन्दा राम्रो लाग्छ। तर विपासनामा कुरा के हो भन्दा चाहिँ विपासनामा अलिक तयारी चाहिन्छ। विपासना मेडिटेसन एकदम राम्रो हो, तर विपासनालाई मैले किन काटिरहेको हुन्छु भन्दा चाहिँ विपासना गर्नलाई अलिकति प्रिपेरेसन चाहिन्छ। बिगिनिङमै हामीले विपासना गर्न सक्दैनौँ होइन। त्यहाँबाट फर्केर आएर मलाई विपासना गर्न गाह्रै भयो। पछि अब ओशोको मेडिटेसन गरियो, सक्रिय ध्यानहरू, थेरापीहरू, योगा आदि इत्यादि गरेपछि अहिले आएर बल्ल 4-5 वर्ष पछाडि, 6-7 वर्ष पछाडि बल्ल विपासना मेडिटेसन चाहिँ गर्न सकिन्छ। भने पछाडि त्यो बिगिनरको लागि चाहिँ विपासना मेडिटेसनलाई मैले काटिरहेको हुन्छु, तर विपासना मेडिटेसन एक्चुअलमा चाहिँ राम्रो ध्यान हो होइन। त्यसपछि म खासै यसो अलिअलि अलिअलि यसो गयो, तर त्यस्तो साह्रो भड्किन चाहिँ भड्किनँ। अनि अन्ततः म ओशोमा मेरो पोडकास्टमा नि मैले केही कुराहरू भनेको छु। टिकाराम यात्रीज्यूसँग मेरो पोडकास्ट छ, त्यसपछि अर्को रियल स्टोरी टाइममा छ हाम्रो राजनजीसँग दिव्यपुरी टिभी लगायत। अब यो वर्कसप सके पछाडि फेरि एकलट आउँछ, जे होस् आइ नै रहन्छ पोडकास्टहरू। मेरो आफ्नै पनि युट्युब च्यानल छ होइन, त्यसमा पनि मैले केही भिडियोहरू बनाएको छु। र त्यस पछाडि पछि ओशोलाई भेटिसके पछाडि चाहिँ म ओशोसँगै रोकिएको होइन। यो गुरु खोज्ने, गुरु भेटाउने, भड्किने यो साधकहरूको नियति हो खासमा होइन। भड्किनु नियति हो साधकको। हामी एउटा अन्धो व्यक्तिले आँखा देखेको व्यक्तिलाई कसरी चिन्छ त होइन? को चाहिँ आँखा देखेको छ भनेर अन्ध व्यक्तिले कसरी खोज्छ त? यसरी नै हामी जुन यो संसारिक आध्यात्मिक अन्धकारमा भएको हामी मान्छेले चाहिँ आध्यात्मिक जागरण भएको एउटा पुरुषलाई हामीले चाहिँ खोज्न सक्दैन। शिष्यले कहिले पनि गुरु खोज्दैन, गुरुले चाहिँ शिष्यलाई खोज्नुहुन्छ र भित्रबाट बोलाउनुहुन्छ या भनौँ न थाहा नपाउने गरी तानिरहनुहुन्छ र त्यो शिष्य जान्छ, भेटाउँछ। बाहिरबाट हेर्दा शिष्यले नै खोजेको जस्तो देखिन्छ, तर भित्रबाट उसलाई चाहिँ हृदयमा चाहिँ बोलाइराखेको हुन्छ र ऊ अनेक ठाउँमा जान्छ तर चित्त बुझ्दैन। अनि अन्तत जुन गुरुले बोलाउनु भएको छ त्यहाँ गए पछाडि बल्ल ऊ चाहिँ ढुक्क भएर बस्छ। त्यही भएर गुरु कसरी खोज्ने होला भन्ने प्रश्नहरू पनि आउँछ। गुरु तपाईँको खोजी चाहिँ प्यास चाहिँ साँचो हुनु पर्यो हैन। के खोजेको हो त? संसारमै सफल हुन नसकेर चाहिँ सफल हुनको लागि आध्यात्मिक खोजिया हो भने सही गुरुसम्म पुगिँदैन। अब संसारमै के भन्छ हुन्छ नि, हामी त मन्दिर पनि किन जान्छौँ भन्दा त संसारमै सफल होस् भनेर माग्न जान्छौँ। अनि हो यसरी माग्न गयो भने चाहिँ गतिलो गुरु नभेटिएला। तर साँच्चीकै परमात्माकै प्यास हो, सत्यकै खोजी हो होइन। अब कस्तो हुन्छ भने फेरि साँचो प्यास पनि त्यो थाहा भएर नहुन सक्छ कि तपाईँसँग साँचो प्यास हुन सक्छ तर तपाईँले गलत ठाउँमा खोजिरहेको हुनसक्छ क्या। त्यही भएर साँचो प्यास पनि अब कसरी पत्ता लगाउने अनि त्यो पनि डिफिकल्ट छ। तर अब तपाईँभित्र काहीँ न काहीँ एउटा हुटुटी छ, काहीँ गएर नि तपाईँ अगाइरहनु भएको छैन होइन। तपाईँले विवाह गर्नुभयो र पनि तपाईँलाई खालीपन महसुस भयो, प्रेम गरेको मान्छेसँगै विवाह गर्नुभयो र पनि तपाईँलाई खालीपन महसुस हुन्छ। तपाईँले भने जस्तो जागिरै पाउनुभयो तै पनि खालीपन महसुस हुन्छ, पैसा पनि खासै अभाव छैन र पनि खालीपन छ होइन। जीवनदागी यसो हेर्ने हो भने ठिकठाकै छ र पनि भित्रबाट कतै न कतै केही न केही नपुग्या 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 जस्तो भइरहेको छ भने अब तपाईँले चाहिँ अध्यात्म खोज्नुपर्ने हुन्छ। अध्यात्म जबसम्म अवतरित हुँदैन तबसम्म त्यो खालीपन चाहिँ मेटिँदैन। र ती व्यक्तिहरू भाग्यमानी हुन् जसले चाहिँ यो खालीपन चाहिँ महसुस गर्छ कि यो खालीपन महसुस गर्न पनि एक खालको चेतनाको जरुरत पर्छ क्या, नत्र यो खालीपन पनि महसुस हुँदैन नि त त्यो जड बुद्धिलाई त। त्यही भएर चेतना अलिकति विकसित हुँदै गइसकेपछि नै झन् झन् यस्तो खालको जुन एउटा छटपटाहट प्यासहरू आइरहेको हुन्छ होइन। सामान्य मान्छे चेतनाको मान्छेहरू मस्तसँग खान्छ, सुत्छ, बच्चा जन्माउँछ, त्यो बेसिक निड पुरा भएपछि मस्तसँग जिन्दगी चलिरहेको हुन्छ। र अलिकति चेतना माथि उठ्दै गएपछि जीवनमा छटपटाहट सुरु हुन्छ। र हो यसरी चाहिँ अब तपाईँले खोज्दै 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 जाँदाखेरि पाउनुहुन्छ साँचो गुरु। र यो यात्रामा चाहिँ खोजी साँचो छ भने चाहिँ तपाईँले गलत गुरु भेटिराख्दाखेरि पनि त्यसले काहीँ न काहीँ काम गरिरहेको हुन्छ। कुनै पनि गुरुलाई समातेर चाहिँ नबस्ने, च्याप्प समातेर नबस्ने, खोजी गरिरहने। अनि जोसँग आफ्नो कनेक्सन महसुस हुन्छ, तपाईँलाई काम गर्छ, तपाईँलाई रूपान्तरण गर्छ, त्यो गुरुसँग चाहिँ अडिने। अब अहिले यो प्लेटफर्ममा तपाईँहरू हुनु भनेको यो ओशोसँग हुनु हो। मैले ओशोको नाम नलिए पनि होइन, ओशोको नाम किनकि अब मलाई चाहिँ ओशोको प्रचार प्रसार गर्नु, ए ओशो नै महान हो भनेर तपाईँको दिमागमा पिलाउनु जरुरी छैन मलाई होइन। ओशोलाई खास ओशोको शिक्षा चाहिँ मान्छे सबै माझ पुगोस्, ओशोको शिक्षा जुन गुदी छ त्यसले चाहिँ मान्छेको समस्याहरू समाधान होस्, त्यो चाहिँ म चाहन्छु होइन, ओशोको नाम नलिए पनि। र मैले जुन टिचिङ एक हप्ता बेलुका गराएँ त्यो पनि ओशोकै टिचिङ अन्तर्गत पर्छ। र बिहान गराएका मेडिटेसनहरू पनि ओशोकै मेडिटेसन अन्तर्गत पर्छ। मैले चाहिँ एज अ टेक्निसियन होइन, एज अ मिडियमको रूपमा तपाईँहरूलाई पास गरेँ। र अब यो मिडियमको रूपमा पास गर्ने कुरा नै धेरै महत्त्वपूर्ण हुन्छ। हाम्रो ओशो जगतमा बिचमा मिडियमको रूपमा पास गर्ने मान्छे नै गतिलो नभएर सबै गन्जागोल भइरहेछ होइन। बुझाउने मान्छेले ठिकसँग बुझाएको छैन, माला लगाएको छ, रातो लुगा लगाएको छ, तर मान्छेमा रूपान्तरण छैन। रूपान्तरण नभइसके पछाडि झन् झन् त्यो तनाव झन् बढ्दै जान्छ, त्यस पछाडि त्यो गन्जागोल हुन्छ। अनि ध्यान, अध्यात्म, भक्तिको पनि सो अप चल्छ कि। अब जसरी संसारमा हामी ठुलो पद मा छु म भनेर देखाउन हामी तत्पर हुन्छौँ, यसरी नै म पनि आध्यात्मिक भएँ, ध्यानी भएँ, मलाई ध्यान लाग्यो, ओहो गुरु कृपा भनेर चाहिँ भिडियो बनाएर चाहिँ देखाउन मन लाग्छ। अब ओशो जगतमा यही चलिरहेछ अहिले, भित्रबाट ध्यान। त्यही त, अब गुरु कृपा भनेको के हो होइन, त्यो मलाई पनि थाहा छैन, म त साधना गरिरहेको छु आफूले।
अनि अब यो चाहिँ सो अप चल्छ कि आध्यात्मिक सो अप देखावटी, त्यसले चाहिँ अनि भित्रबाट सन्तुष्टि फिल गरेर हुन्छ। त्यो अध्यात्म होइन, त्यो संसार, त्योभन्दा बरु संसारै ठिक छ। त्यही भएर म चाहिँ आफ्ना भित्रका जति पनि डिजायर छन् संसारमै फुलफिल गर, होइन, अध्यात्मले त्यो चिज रिप्लेसमेन्ट चाहिँ गर्ने होइन। अब मेरो यात्रा त्यसरी भयो। ओशोसँग गए पछाडि चाहिँ म रोकिएँ, होइन। त्यस पछाडि अब पढ्ने सुन्ने क्रम त जारी नै रहन्छ। अब ओशोको किताब चाहिँ मैले पहिला त सम्भोग से समाधि किताब पढेँ, त्यसमा मलाई एउटा जेनेरल आइडियोलोजी मात्रै आयो, अद्भुत लाग्यो। तर वास्तवमै म ओशोको ज्ञान ध्यानको अभियान या भनौँ यो संसारको मान्छेहरूलाई, समग्र मान्छेहरूलाई चाहिँ यो चिज ट्रान्सफर गर्नुपर्छ, मैले यसको लागि म एउटा सानो पार्ट भए नि बन्न पर्छ भनेर मलाई लागेको भनेको ओशोको जिन खोजा तीन पाइया भन्ने एउटा किताब छ। मैले त्यसको अडियो सिरिजको लिङ्क पनि भाइबरमा राखिदिएको छु।
के भन्नुभयो किताबको नाम?
जिन खोजा तीन पाया, नेपालीमा जे खोजो त्यही पाइने भन्ने चाहिँ ओशोको एउटा किताब छ। त्यति बेला मैले सुरुमा किताब पढेँ, पछि मैले डिस्कोर्स अडियो पनि सुने। त्यसमा चाहिँ ओशोको जुन डाइनामिक मेडिटेसन छ, त्यो मेडिटेसन त मैले गराएको छैन। त्यसको लागि अब पछि आश्रम नै भएछ, सेन्टरबाटै सञ्चालन भयो भने त्यसको पनि अभ्यास गर्ने मलाई ठुलो रहर छ। डाइनामिक मेडिटेसनको ओशोले व्याख्या गर्दै गर्दा त्यो मेडिटेसनको विथ एक्सपेरिमेन्ट, उहाँले एक्सपेरिमेन्टिङ गराउँदै हुनुहुन्छ र त्यसले के कसरी काम गर्छ भनेर प्रवचनहरू पनि दिँदै हुनुहुन्छ। र त्यो प्रवचन सुन्दै गर्दाखेरि ओशोले त्यो समयमा आजभन्दा 50-60 वर्ष अगाडि चाहिँ परिकल्पना गरेको कुरा छ कि त्यहाँ कि ओशो के भन्नुहुन्छ त्यो बेलामा भने, अबको मनुष्य यो यसरी अगाडि बढिराखेको छ कि यो मनुष्य यसरी नै अगाडि बढिराख्यो भने संसार या त युद्ध भएर पृथ्वी नष्ट हुन्छ, पृथ्वीको अस्तित्व नै रहँदैन। इनकेस रहेछ भने पनि कोही पनि मान्छे मानसिक रूपमा सबल हुँदैनन्, यो पुरा पृथ्वी नै एउटा पागल खाना रहनेछ, किनकि मान्छेले त्यो बाटो अपनाइराखेको छ संसारभरि नै भनेर चाहिँ ओशोले भन्नुहुन्थ्यो। त्यसको लागि ओशोले केही उदाहरण दिनुहुन्थ्यो युद्धका, होइन, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भर्खरै सकिएको थियो त्यति बेला ओशोको समयमा, र त्यसको पनि ओशो जानकार हुनुहुन्थ्यो। र फेरि तेस्रो विश्वयुद्ध भयो भने चाहिँ पृथ्वी रहँदैन, किनकि यो पृथ्वीलाई ध्वस्त बनाउनको लागि चाहिँ धेरैवटा बम चाहिँदैन, करिब 7-8वटा बम, ठुल्ठुला बम पड्कायो भने पृथ्वी ध्वस्त हुन्छ। तर यहाँ यति धेरै बम छन् कि हजारौँ पटक पृथ्वी ध्वस्त गर्न सक्छन्। भनिसके पछाडि पृथ्वीलाई बचाउनको लागि चाहिँ, यो पागलपनबाट बचाउनको लागि चाहिँ त्यति नै मात्रामा, त्यति नै एउटा स्पिडमा चाहिँ एउटा आध्यात्मिक मुभमेन्ट ल्याउनु जरुरी छ, जसले चाहिँ मान्छेको जीवनमा, मनमा चाहिँ एकदमै छिटो र धेरैजनालाई एकदमै गहिराईमा ट्रान्सफर्म गरोस्। हो, त्यस्तो खालको विधि, त्यस्तो खालको मुभमेन्ट्सको चाहिँ जरुरत छ। र त्यसको लागि ओशोले व्हाट्सएप नम्बर पनि पाउन सकिन्छ। त्यसको लागि ओशोले आफूलाई जिम्मेवार महसुस गर्नुहुन्थ्यो कि मैले के कति सक्छु, होइन। अनि ओशोले प्रस्तुत गर्नुभएका केही कुराहरू, जस्तो अब यसलाई ठिक गर्नको लागि, मान्छेको एउटा मास साइकोलोजीलाई नै ठिक गर्नको लागि चाहिँ यो जुन विधि छ, जुन ओशोले डेभलप गरेको, जहाँ साइकोथेरापी, ब्रिदिङका टेक्निकहरू आदि इत्यादि इन्क्लुडेड भएको मेडिटेसन टेक्निकहरू छ, हो यसले चाहिँ त्यो समाधान गर्नको लागि काम गर्न सक्छ र यसले चाहिँ कसरी काम गर्छ भनेर चाहिँ ओशोले एक्सप्लेन गर्नुहुन्थ्यो। र त्यो किताबमा यति मजाले एक्सप्लेन गर्नुभएको छ, हैन। ओशोको डाइनामिक मेडिटेसनमा के हुन्छ भनेर म भन्छु है त। ओशोको डाइनामिक मेडिटेसनमा चाहिँ सुरुकै 10 मिनट उठेर उभिएर भस्त्रिका प्राणायाम हुन्छ र हामीले बसेर गरेको भस्त्रिका प्राणायाम अलि चाहिँ हाम्रो अलिकति अलिक डिफ्रेन्ट हो। त्यो उठेर गर्ने भनेको चाहिँ त्यो डाइनामिक टाइपको हुन्छ, एकदमै तुफान जसरी उठेर चाहिँ 10 मिनट भस्त्रिका प्राणायाम गरिन्छ र त्यसले चाहिँ त्यो टाइपको भस्त्रिकाले चाहिँ हाम्रो मनमा दबेर बसेको जति पनि कुण्ठाहरू छ त्यसलाई चाहिँ एकदमै मजाले निकाल्ने काम गर्छ हैन। भित्र दबेर बसेको कुण्ठा, मानसिक समस्याको सबै जडदेखि हल्लाइदिन्छ। ऊर्जा जागरण जुन मैले कुण्ठा पर्ने र खोल्ने कुरा गरेको थिएँ त्यसलाई चाहिँ कम्प्लिटली खोलिदिन्छ। र सेकेन्ड चरणमा चाहिँ त्यसमा चाहिँ सेकेन्ड चरणमा क्याथार्सिस हुन्छ। जुन हामीले पहिलो चरणमा जिब्रिस गरेको त्यो सामान्य हो। सेकेन्ड चरणको क्याथार्सिस भनेको चाहिँ तपाईँको एकदमै लाउड हुन्छ, त्यो तपाईँको एकदमै लाउड तरिकाले जे जे आउँछ त्यो निकाल्ने, हान्ने, पिट्ने, कराउने, त्यो 10 मिनट हुन्छ। र त्यो इन्टेन्सिटीमा चाहिँ त्यो गरिसके पछाडि एकै सेसनमा मान्छे मानसिक रूपले लगभग रिलिफ हुन्छ। र थर्ड चरणमा ऊर्जा कुण्डलिनी जागरणको अभ्यास अलि डिफ्रेन्ट तरिकाले हुन्छ। त्यसमा हु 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 गर्दै जम्प गरिन्छ 10 मिनट ननस्टप। त्यो गर्नलाई फिजिकल्ली डिफिकल्ट छ। र त्यस पछाडि 15 मिनट चाहिँ साइलेन्ट भएर हामी टक्क बसेपछि अनि त्यो स्टेटमा चाहिँ मान्छे नो माइन्डमा जान सक्छ, यानि मेडिटेसनको टेस्ट प्राप्त गर्न सक्छ भन्ने आशा। त्यस पछाडि लास्टको 15 मिनट चाहिँ नाचेर त्यो ऊर्जालाई सकारात्मक रूपान्तरण गरेर लास्टमा विश्राम गर्ने छ त्यो मेडिटेसनमा। र अनि म यति मजाले कन्भिन्स हुँदै गएँ, यति मजाले कन्भिन्स हुँदै गएँ, मान्छेको साइकोलोजी यसरी प्रब्लम भइरहेछ र त्यो मनोविज्ञानलाई चाहिँ यो विधिले यसरी काम गर्छ, त्यो पहिला सुरुको ब्रिदिङ यसरी गर्दाखेरि मान्छेको साइकोलोजीमा यसले यस्तो यस्तो फाइदा गर्छ। एक त अक्सिजन भयो, अर्को त डाइनामिक तरिकाले कियोटिक ब्रिदिङ गर्दाखेरि मान्छेको मनको पागलपनहरू सबै निक्लिन्छ, सर्फेसमा आउँछ। र त्यस पछाडि सेकेन्ड चरणमा जब हामीले सबै मनको भडास निकाल्छ, त्यस पछाडि मन खाली हुन्छ, शान्त हुन्छ, त्यस पछाडि ऊर्जा जागरण आदि इत्यादि यसले यसरी काम गर्छ। र यो भविष्यको मनुष्यको लागि एउटै मात्रै आशा भनेको चाहिँ यो मेडिटेसन हो भन्नुहुन्थ्यो ओशोले। यो अबको मनुष्यको लागि एउटै मात्रै आशा चाहिँ यो मेडिटेसन हो भन्नुहुन्थ्यो ओशोले। र त्यसरी नै त्यो मेडिटेसनको काम हुँदै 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 गयो। अनि त्यही भएर चाहिँ मैले ल अब मलाई पहिलादेखि नै अब जीवनमा केही राम्रो काम गरेर हैन, केही राम्रो काम गरेर समाजमा गरौँ भन्ने नै लाग्थ्यो। त्यो भएर नै म फिल्म लाइनमा आएको थिएँ। फिल्म लाइनले गर्दा मलाई एउटा नेम फेम दियो भने त्यसलाई प्रयोग गरेर चाहिँ म समाजमा केही भ्यालुएबल काम गर्छु भन्ने थियो। तर एक्ज्याक्टली मैले कसरी गर्छु होला भन्ने मलाई थाहा थिएन, हैन, गाइडलाइन केही पनि थिएन, हैन। तर मैले त्यति बेला पाएँ, ए मैले गर्न चाहन्थेँ तर गर्नको लागि के भन्ने थाहा थिएन। ए अब के गर्ने र कसरी गर्ने सम्पूर्ण गाइडलाइन मिल्यो, ल कस्तो आनन्द आयो भनेर चाहिँ अब म यही चिजलाई, मेरो उद्देश्य भनेको ओशो फैलाउनु पनि होइन, ओशो फैलाउनेसँग मलाई कति पनि रुचि छैन। मलाई मात्रै समाजमा भएको जुन प्रब्लम छ, साइकोलोजिकल प्रब्लम छ, रिलेसनसिपको प्रब्लम छ, परिवारमा खुसी छैन मान्छेहरू, सम्बन्धमा प्रब्लम छ, मान्छे करियरमा प्रब्लम छ, सफल भइरहेको छैन, अनेक प्रब्लम छ। वास्तवमा त्यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने चाहिँ मेरो प्रश्न हो। त्यही प्रब्लमलाई सल्भ चाहिँ अरू नै व्यक्तिको अभियानद्वारा हुन्थ्यो भने म त्यसलाई नै प्रयोग गर्थेँ, होइन। अब बुद्धको अभियानलाई त लिनै राखिएको छ, होइन। मेडिटेसन भन्न बित्तिकै बुद्ध जोडिनु नै हुन्छ, तर बुद्धको विपासना मेडिटेसनले यो मासलाई को यो पागलपनलाई चाहिँ सम्बोधन गर्न सक्दैन। मानसिक समस्यामा भएको, तनावमा भएको मान्छे लाई त खासमा आँखा बन्द गरेर बस्नु हुँदैन, साँच्चै भन्नुपर्छ, आँखा बन्द गरेर मौन बस्नु हुँदैन। यो डाक्टरले पनि भन्ने सुझाव हो यो। भनेपछि विपासना त आँखा बन्द गरेर बस्नुपर्छ। भनेपछि विपासना त औषधि भन्दा पनि झन् समस्या क्रिएट गर्छ जो मानसिक रूपमा विचलित हुनुहुन्छ उहाँहरूलाई। सबैजनाले यसलाई कान खोलेर सुन्नु होला, होइन। मसँग धेरैजना टिकटकमा चाहिँ मेसेन्जरमा कता कता कनेक्ट हुनुहुन्छ जो चाहिँ विपासना गरेको थिएँ, मेरो यस्तो यस्तो प्रब्लम भयो, निन्द्रा हराउँछ सबैभन्दा पहिला, तपाईँलाई निन्द्रा ध्यान गर्दा निन्द्रा लाग्छ भनेर विपासना जानुहुन्छ, त्यस पछाडि त्यही लागिराखेको निन्द्रा पनि सदाको लागि हराउँछ। अनि शरीर कामेर थरथर थरथर जतिखेर पनि कामेको कामै, होइन, आदि इत्यादि भन्नुहुन्छ। अनि त्यो भइसके पछाडि चाहिँ मैले विपासना अलिक कम गर्नु, फिजिकल एक्सर्साइजहरू गर्नु, योगा गर्नु, प्राणायाम गर्नु, अनि विपासना चाहिँ थोरै मात्रै गर्नु भन्छु। र मैले गराएको यो प्रक्रियामा पनि तपाईँहरूलाई मैले फिजिकल अभ्यास गर्नु है भनिराखेको छु।
होइन। त्यही भएर फिजिकल अभ्यास पनि गरिसके पछाडि चाहिँ त्यो मेन्टेन हुन्छ होइन। अब त्यो भएकोले चाहिँ मैले ओशोको अभियानलाई चाहिँ यसरी लिएको हुँ। र अब त्यो गर्ने त गर्ने, तर गर्नको लागि त पहिला त आफू तयार हुनु पर्यो। मुख्य काम त आफू यात्रामा हुनु पर्यो होइन। अनि लकडाउन अब बिस्तारै गर्दै गर्दै गयो, बिस्तारै लकडाउनमा चाहिँ विशेष गरेर ध्यानमा एकदमै डुबेको भनेको ओशोलाई एकदमै धेरै सुनेको र एक्सपेरिमेन्ट गरेको भनेको लकडाउनमा हो। लकडाउनमा चाहिँ मैले बिहान दिउँसो बेलुका योग ध्यान मात्रै गर्थेँ, ओशोको प्रवचन नै 3 टाइम सुन्थेँ, बिहान दिउँसो बेलुका। यसरी चाहिँ ओशोलाई 1 वर्ष 2 वर्ष कति सुने पछाडि चाहिँ अनि ओशो जिन्दगी नै ओशोमय भयो। अब ल लकडाउन नभएको भए सम्भव त यस्तो हुन्थेन, अब जिन्दगी नै ओशोमय भयो। त्यहाँबाट फर्के पछाडि फिल्म इन्डस्ट्री सञ्चालन भइदिएन, भए पनि अब यसै पनि स्ट्रगल चलिरहेको थियो। त्यो भएर अब परिस्थितिले नै सायद यतै आउनलाई मलाई ल्याउन खोजिरहेको थियो होइन। त्यसपछि अब योगाको टिचर ट्रेनिङ लिएर, प्रशिक्षणको ट्रेनिङ लिएर बिस्तारै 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 गर्दै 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 अब प्रशिक्षणमै मेरो चाहिँ अब्बलता हुँदै गयो। कलाकारिता, फिल्म मेकिङमा, त्यो गन्जागोलमा, त्यो होइन, त्यो महत्त्वाकांक्षाको दौडमा भन्दा यतातिरै म एकदमै फ्लोमा गइरहेको थियो। त्यही भएर अहिलेसम्म यतै छु। अहिलेसम्म पनि फिल्मको त्यो रहर कायम नै छ होइन। फिल्म चाहिँ अझै पनि खेल्छु, अझै पनि फिल्म बनाउँछु भन्ने चाहिँ छँदैछ, तर त्यो एज अ हबीको रूपमा रहनेछ। अब यस्तो छ। र अब अहिले मैले के के ट्रेनिङ गराउँदैछु त भन्दा, अब मेरो ट्रेनिङको करियर सुरु गरेको भने चाहिँ हठ योगा सिकाएर हो। तर बिस्तारै बिस्तारै मलाई हठ योगा सिकाउनमा त्यति रुचि छैन होइन। अब मेरै प्लेटफर्ममा पनि हठ योगा सिकाउनलाई डेली योगा सेसन गराउनको लागि चाहिँ हामीले अरू नै ट्रेनरहरू तयार गर्ने होइन भन्ने छ। म आफूले चाहिँ मेडिटेसन अनि यस्तै प्रवचन भयो अनि ट्रेनिङहरू नै गराउने सोच छ म आफूले चाहिँ। र अहिले मैले गराइराखेको ट्रेनिङ चाहिँ अब हठ योगा पनि भन्न सकियो होइन, त्यसलाई पनि मैले गराउँछु। मेडिटेसन भयो, मुख्य मेडिटेसन जुन ओशोको मेडिटेसन होइन, विभिन्न मेडिटेसनहरू मैले सिकाउने एउटा त मेडिटेसन भयो। अब त्यो बाहेक मेनिफेस्टेसनको मैले ट्रेनिङ गराउँछु। अब मेनिफेस्टेसनको चाहिँ किन भन्दा म आफूले पनि मेनिफेस्टेसन प्रयोग गरेको छु। अब मेनिफेस्टेसन भनेको के हो भनेर पनि लाग्न सक्छ। मैले जुन तपाईँहरूलाई अस्ति विचार को कुरा गर्दाखेरि हामीले जे सोच्छौँ हामी त्यही बन्छौँ, हामीले जस्तो महसुस गर्छौँ त्यस्तै क्रिएट के अरे आकर्षित हुन्छ, र हामीले जस्तो कल्पना गर्छौँ त्यस्तै परिस्थिति चाहिँ क्रिएट हुन्छ भनेर चाहिँ जुन कुरा भनेको थिएँ नि, अब मेनिफेस्टेसन भनेको चाहिँ त्यही प्रिन्सिपललाई समातेर हामी जस्तो भविष्य चाहन्छौँ, हामी जीवनमा जे जे चाहन्छौँ, जस्तो परिस्थिति चाहन्छौँ, ठ्याक्कै त्यही चिज हाम्रो मनमा सबकन्सियस माइन्डमा प्रवेश गराएर त्यही कुरालाई सोचेर, त्यही कुरालाई महसुस गरेर र त्यही कुरालाई कल्पना गरेर अब त्यही सिचुएसनलाई चाहिँ अब क्रिएट गर्दै जाने हैन। हाम्रो फ्युचरलाई चाहिँ हामी आफै बनाउँदै जाने एउटा प्रक्रिया छ हैन, जसमा चाहिँ विभिन्न टेक्निकहरू छन्, त्यसको एउटा प्रक्रिया छ, टेक्निकहरू छन्। विगतको हाम्रो सबकन्सियस माइन्डको प्रोग्रामिङलाई पहिला खाली गर्नु छ, खाली गरिसकेपछि हाम्रो विगतमा बनेको प्याटर्नलाई चेन्ज गर्नु छ। हिजो मैले जुन कर्मको सिद्धान्तबाट आउने, बचपनको सबकन्सियस माइन्डमा बन्ने हो, यो सबै चिजहरू चेन्ज गर्न मिल्छ बिस्तारै हैन। यसमा हामीले कन्सियसली एफोर्ट लगायो भने बिस्तारै आफूले नै आफ्नो पाराले चेन्ज गर्दै लैजाने मिल्छ हैन। त्यसबाट चाहिँ तपाईँले आफूले भने जस्तै फिजिकल हेल्थ, तपाईँहरूले भने जस्तै रिलेसनसिप हैन, विवाह गर्नु भएको छैन भने बोयफ्रेन्ड गर्लफ्रेन्ड विवाह नै आकर्षित गर्ने भइसकेको छ र सम्बन्ध राम्रो छैन भने नि राम्रो खुसी आकर्षित गर्ने, सँगसँगै करियरमा तपाईँ के बन्न चाहनुहुन्छ, व्यापार, बिजनेस, जागिर, यी सबै कुराहरू आकर्षित गर्ने। त्यस पछाडि पैसा हैन, अब तपाईँले के कति पैसा चाहनुहुन्छ, धन सम्पत्तिहरू, घर, गाडी हैन, ती चिजहरू आकर्षित गर्ने, समग्रमा सबै कुरा। अब मैले ल अफ एट्र्याक्सनलाई नै प्रयोग गरेर पछिल्लो समयमा यी सबै कामहरू गरिरहेको छु। मैले विभिन्न पोडकास्टहरूमा इन्टरभ्यू दिने, इभन यो प्रोग्रामहरू र अब आउने प्रोग्रामहरू पनि सबै मेरो ल अफ एट्र्याक्सनलाई नै प्रयोग गरेर गरिरहेको छु। अब मैले संसारलाई नै छोडेर बैरागी भएर बसेको भए मैले त्यसरी मेनिफेस्ट गर्नु पर्थेन, जे आउँछ त्यसलाई उ गर्दै जाने। तर अब मैले संसारमै एउटा भिजन लिएर हिँडेको छु, त्यो भएकोले चाहिँ अब जे हुन्छ त्यसलाई अब मेनिफेस्टेसनमा पनि तपाईँको त्यो हुनैपर्छ भन्ने हुँदैन। फेरि आफूले एक खालको भिजन क्रिएट गर्ने कि म चाहिँ यस्तो यस्तो जिन्दगी चाहन्छु, तर अन्तत जे हुन्छ त्यसलाई स्वीकार गर्दै जाने हो। फेरि मेनिफेस्टेसन भने नि आध्यात्मिक व्यक्ति फेरि सबै कुरो आफैले चाहे जस्तो हुन्छ भन्ने पो होइन, त्यस्तो केही पनि होइन। आफूले त खाका बनाउनु पर्यो नि त, मलाई चाहिँ लगभग यस्तो जिन्दगी चाहिन्छ भनेर। तर तपाईँ अचम्म पर्नुहुन्छ, केही समय चाहिँ कतिपय हुन्छ कतिपय हुँदैन, तर एउटा समय यस्तो आउँछ नि सबै आफैले भने जस्तो हुँदै जान्छ। यो अचम्मको छ यो। हामीले चाहिँ त्यो एकदमै फलमा चाहिँ टु मच डिजायर भएको हुनाले चाहिँ हामीले भने जस्तो भइदिँदैन। तर हामीले जब आफूले मलाई लगभग यस्तो चाहिन्छ भनेर खाका बनाएर त्यो टेक्निक प्रयोग गरेर तर अस्तित्वलाई छोडिदिन्छौँ नि समर्पणमा, अन्तत हामी स्वीकार्दै जान्छौँ नि, त्यसपछि चाहिँ फेरि हामीले भनेको जस्तै हुँदै हुँदै जान्छ क्या। यो अचम्मको मिस्ट्री छ यो जीवनको। त्यो हिसाबले हेर्ने हो भने चाहिँ हामीले नै जे जस्तो जिन्दगी जिउन चाह्यो त्यस्तै नै पनि जिउन सकिन्छ क्या। तर त्यस्तै नै जिउँछु भनेपछि चाहिँ जिउन सकिँदैन। त्यही भएर यो प्याराडक्स छ। त्यही भएर चाहिँ अनि हामीले चाहिँ त्यो जस्तो त्यो अस्तित्वलाई छोडिदेऊ भने हो, अस्तित्वलाई छोडिदेऊ भनेपछि हामी भिखारी भएर हिँड्नु पर्दैन कि हामी राजा जस्तो जिन्दगी भइन्छ। यो प्याराडक्सलाई बुझ्न एकदम गाह्रो छ, होइन? होइन, ओशोलाई नै हेर्ने हो भने ओशोको जिन्दगी राजाको भन्दा कम थियो र, होइन? बिल गेट्सहरू, डोनाल्ड ट्रम्पहरूले पनि त्यो लग्जरी जिन्दगी कहिले भोगेका छैनन्। सृष्टिमै कोही पनि छैन जो चाहिँ ओशोले जति लग्जरी भोगोस्। अहिले सद्गुरुलाई हेर्नुहोस्, अहिलेका गुरु महाराजहरूलाई हेर्नुहोस्, तिनीहरूले कति लग्जरी जिन्दगी भोगिरहेछन्। यो हुँदै जान्छ कि हामीले अस्तित्वलाई छोड्दै तर एउटा खाका चाहिँ बनाउँदै अस्तित्वलाई छोड्दै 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 गयो भने र ग्रेटफुलनेस राख्दै केही टेक्निकहरू छन्, त्यो टेक्निकहरू प्रयोग गर्दै गयो भने आफूले भनेको हुँदै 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 जान्छ। त्यसको ट्रेनिङ छ। अब यो चाहिँ म भदौमा, अब भयो भने भदौमा एउटा तिज पर्ने रहेछ 10 गते, नत्र 7 गतेको एउटा त्यो हप्ता गर्न सकिन्थ्यो, नत्र अब 14-15 गतेबाट सुरु हुने अर्को हप्ता हुनसक्छ एक हप्ताको। त्यो चाहिँ हाम्रो पेड प्रोग्राम हुन्छ। त्यसमा चाहिँ अब त्यसको फुल कस्ट भनेको त 10,000 हो। अब मैले चाहिँ छुट्याएको यो मेडिटेसन र प्यारेन्टिङको प्रोग्राम चाहिँ म सधैँ फ्रीमा गराउँछु। तर अब आफ्नो पनि त अब अरू पेसा छैन, अब यसैबाट जीविकोपार्जन हुनुपर्छ, अरू सबै छोडेर गरिराखेको भएर चाहिँ मैले पेड प्रोग्राम र अनि फ्री गराउनेलाई मैले छुट्याएको छु। त्यही भएर त्यो मेनिफेस्टेसनको चाहिँ फुल्ली कमर्सियल हो। त्यो चाहिँ 10,000 त्यसको कस्ट हो एक हप्ताको, तर 50% डिस्काउन्ट करिब 5,000मा मैले गराउँछु त्यति बेला। को को इच्छुक हुनुहुन्छ नाम टिपाउनु होला त्यसबाट। र अर्को एउटा व्यक्तित्व विकासको एक हप्ताको प्रोग्राम हुन्छ, त्यो अलिक पछि हुन्छ मङ्सिरतिर। कार्तिकमा चाहिँ हामी प्यारेन्टिङको फ्री नै गर्छौँ। प्यारेन्टिङको भएको बेला चाहिँ बिहान यही मेडिटेसन गराएर बेलुका प्यारेन्टिङको हुनसक्छ। मेनिफेस्टेसनको हुँदा चाहिँ बेलुका 2 घन्टा मेनिफेस्टेसन मात्रै हुन्छ, सानो मेडिटेसन टेक्निकहरू त्यहीँ हुन्छ। अनि अर्को चाहिँ अब यो ट्रेनिङलाई चाहिँ मैले अनलाइनमा भइहाल्यो, अनलाइन बाहेक चाहिँ वर्क प्लेसमै गएर पनि गराउँछु। जस्तो यही एक हप्ताको प्रोग्राम चाहिँ एक दिनको वर्कसप हुन्छ होइन। मेडिटेसन टेक्निक चाहिँ त्यो पहिलो दिन गराएको आधा घन्टाको मात्रै हुन्छ, तर प्रवचनहरू चाहिँ यो एक हप्ताभरि गरेको बोलेको कुरा चाहिँ ठ्याक्कै एक दिनमा सकिन्छ मिलाएर होइन। त्यो चाहिँ कर्पोरेट सेक्टरमा हुनसक्छ, स्कुल कलेजतिर शिक्षकहरूको लागि हुनसक्छ, कलेजमा चाहिँ ठुला विद्यार्थीहरूलाई पनि हुन्छ। यसरी चाहिँ गराउँछु विभिन्न सङ्घ संस्थातिर होइन। यदि कोही हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। मेनिफेस्टेसनको पनि वर्क प्लेसमै गएर गर्ने फिजिकल वर्कसप एक दिनको हुन्छ, त्यसमा एक दिनमा जे जति सकिन्छ त्यो गराइन्छ। विद्यार्थीहरूको लागि चाहिँ 3 घन्टाको हुन्छ स्कुलमा, र कर्पोरेट सेक्टर या एडल्टहरूको लागि चाहिँ त्यो पनि 6-7 घन्टाको हुन्छ, दिनभरिकै हुन्छ त्यो छ। अनि व्यक्तित्व विकासको प्रोग्रामहरू, अनि स्कुलमा अभिभावकको लागि प्यारेन्टिङको वर्कसपहरू, यसरी चाहिँ वर्क प्लेस वर्कसपहरू पनि छन्। तपाईँहरू यदि कोही हुनुहुन्छ भने। अनि अर्को मुख्य कुरा चाहिँ ओशोकै मेडिटेसन क्याम्प, जहाँ चाहिँ ओशोका जुन अघि मैले भनेको मुख्य ध्यानहरू थेरापीहरू पनि समेटिएको फिजिकल क्याम्प हामी गराउँछौँ। अस्ति मैले भदौमा हुन्छ भनेको थिएँ, भदौमै हुने सम्भावना अलिक देखिएन त्यो फिजिकल वर्कसप, के अरे फिजिकल क्याम्प। अब त्यो मङ्सिर पुसतिर मङ्सिरमा हुन्छ या त माघमा हुन्छ, पुसमा अब धेरै जाडो हुन्छ, ए मङ्सिरमा सम्भवतः। यदि हामीले यहाँ अर्गनाइज गर्न सकेनौँ भने पनि तपाईँहरूले आफ्नो एरियामा तपाईँको कुनै पनि पूर्वदेखि पश्चिमसम्म आफ्नो एरियामा चाहिँ 3 दिन 4 रातको वर्क फिजिकल क्याम्प, बिहानै 6 बजेदेखि बेलुका 6-7 बजेसम्म खाना त्यहीँ खाने त्यहीँ बस्ने हिसाबले क्लोज क्याम्प राख्नुहुन्छ भने म आउँछु। त्यसको लागि मलाई पैसा पर्दैन, तपाईँहरूले त्यहाँको म्यानेजमेन्ट चाहिँ गर्नुहोला। म्यानेजमेन्टको पैसा उठाउने, कसरी गर्ने, खाने बस्ने गर्नुभयो भने मलाई आउने जाने भाडासम्म भयो भने हुन्छ। 3 दिनको मेडिटेसन क्याम्पको लागि म आउँछु। त्यही भएर मेडिटेसनको कुरामा चाहिँ म बिल्कुलै फ्री हो, तर त्योभन्दा बाहेक पनि मैले धेरै ट्रेनिङहरू गराउँछु जहाँ चाहिँ मैले फुल अन कमर्सियल त्यो चाहिँ पैसा लिएरै गराइराखेको हुन्छु। म पूर्वदेखि पश्चिमसम्म आउनलाई रेडी छु त्यो ओशोको मेडिटेसन क्याम्पको लागि, जुन बिल्कुल फ्री। र यी मेरा अरू प्रोग्राम जुन पेड प्रोग्राम छन् त्यसको लागि पनि फिजिकल वर्कसपको लागि आउन सक्छु जहाँ पनि, तर त्यसको लागि चाहिँ त्यसको निश्चित रकम हुन्छ, त्यो छ। र मैले मेरो बारेमा यति भने र भविष्यमा यो मेडिटेसन र मेनिफेस्टेसन, विशेष गरेर मेनिफेस्टेसन चाहिँ हाम्रो जुन युवाहरू सामान्य जीविकोपार्जन पनि गर्न नसकेर रोइ कराई भएर एयरपोर्टमा त्यो दिनदिनै दुःख दर्द देख्न पर्छ। तर मेनिफेस्टेसनको प्रयोग गर्यो भने चाहिँ आफूले चाहेको कुराहरू त कम्तीमा सामान्य कुराहरू सजिलै प्राप्त हुँदै जान्छ, त्यसमा कुनै शङ्का छैन कि। त्यही भएर मेनिफेस्टेसनलाई पनि एउटा व्यापक तरिकाले चलाएर अनि मेडिटेसनलाई नि व्यापक, यो दुईटालाई व्यापक तरिकाले लगेर भित्र पनि शान्ति खुसी र बाहिर पनि समृद्धि होस्। ओशोले परिकल्पना गर्नुभएको जोरवादी बुद्ध होइन, भित्रको खुसी मात्र होइन क्या, बाहिरै पनि मान्छे कसरी समृद्ध हुन सक्छ त्यसका पनि ट्रेनिङहरू ल्याएर, त्यसको पनि अभियान ल्याएर होइन, बिस्तारै बिस्तारै अलि पछाडि म आफैले गराइनँ भने पनि मैले अरू ट्रेनर राखेर बिजनेसकै ट्रेनरहरू, स्टार्टअप सम्बन्धी होइन, उद्यमशीलताका कुराहरू, विभिन्न फिल्डका जहाँ चाहिँ मान्छेहरूलाई सफल बनाउन सकिन्छ होइन, पब्लिक स्पिकिङका ट्रेनिङहरू हुन सक्छन्, अरू धेरै खाले ट्रेनिङहरू जसले चाहिँ एउटा मान्छेलाई चाहिँ गरी खानको लागि सक्षम बनोस् मात्र। ध्यान होइन, ध्यान एउटा पाटो भयो, तर समाजमा उसले केही गर्न सकोस्, यस्तो व्यक्ति कसरी निर्माण गर्न सक्छौँ त, एउटा लिडर हुनसक्छ, लिडरसिप हुनसक्छ। त्यस विषयमा नै हामी बिस्तारै बिस्तारै कामहरू गर्छौँ। र यसरी चाहिँ अब यो देशलाई पहिला त देश, आफ्नै देशको कुरा गरौँ, देशलाई गरेपछि बल्ल बाहिरका कुराहरू गरौँला होइन। देशलाई नै ओशोको परिकल्पनामा रहेको जोरवादी बुद्ध होइन, बाहिरबाट पनि मान्छे सम्पन्न छ, समृद्ध छ, मस्त छ, र भित्रबाट पनि ध्यानी छ, शान्त छ, आध्यात्मिक छ। हो, यस्तो मनुष्य बन्नको लागि चाहिँ यो अभियानलाई अझै व्यापक रूपमा हामी अगाडि बढाउनेछौँ। र हामीले विभिन्न अब बिस्तारै अलिकति हामीसँग टिम हुँदै गइसके पछाडि एउटा संस्था, अहिले मसँग प्राइभेट लिमिटेड चाहिँ छ, प्राइभेट लिमिटेडबाटै मैले मेरा वर्कसपहरू गराउँछु, तर एउटा नन कमर्सियल ट्रस्टको रूपमा एउटा फाउन्डेसन होइन, सेवामूलक फाउन्डेसनको एउटा संस्था नै एउटा दर्ता गरेर एउटा टिम बन्न सक्यो भने र एउटा राम्रो उद्देश्य लिएर, किनकि हामीसँग के गर्ने कसरी गर्ने भन्ने ठिकसँग रोडम्याप छ, जसले चाहिँ मान्छेलाई सिधा सिधा प्रभाव पार्न सकोस्, एउटा अभियान नै लिएर अनि पुरै देशभरि नै यी कार्यक्रमहरू गर्ने र यस्तै ट्रेनिङ गर्न सक्ने अरू ट्रेनरहरू पनि जन्माउनु छ। यदि विशेष गरेर कोही मित्रहरू ट्रेनर बन्न चाहन्छु म, प्रशिक्षक बन्न चाहन्छु भन्नुहुन्छ भने मेडिटेसनको पनि मेनिफेस्टेसनको पनि दुइटैको होइन, मेडिटेसन आफूले पनि गरिरहनु भएको छ र काम भइरहेको छ भने अरूलाई पनि ट्रेनिङ गर्न सकिन्छ। मेनिफेस्टेसन पनि आफूले गर्दै हुनुहुन्छ र तपाईँलाई काम गर्दैछ भने तपाईँले अरूलाई प्रशिक्षण गर्न सक्नुहुन्छ होइन। विशेष गरेर तपाईँ अलरेडी शिक्षक हुनुहुन्छ, स्कुलमा कलेजमा शिक्षक हुनुहुन्छ भने झन् राम्रो। मैले त स्कुल लेभललाई टार्गेट गरेर मेनिफेस्टेसनको प्रोग्राम चाहिँ देशैभरि जाओस् भन्ने छ मलाई, किनकि विद्यार्थीहरूलाई एउटा स्कुल लेभलमै त्यो सबकन्सियस माइन्डको कुरा, सकारात्मक विचार र त्यो कुरालाई चाहिँ आफ्नो भिजनमा एप्लाई गरेर चाहिँ आफूले चाहेकै कुराहरू आकर्षित गर्न सकिन्छ भन्ने बिलिफ सिस्टम सानैमा दियो भने चाहिँ एउटा पावरफुल बिलिफ सिस्टम दिन सकियो। र त्यस्तो शिक्षक चाहिँ स्कुलमा भयो भने एकदमै खतरा तरिकाले होइन, हरेक जिल्लामा एउटा स्कुलकै शिक्षक चाहिँ मेनिफेस्टेसनको ट्रेनर होस्।
प्रशिक्षक होस् र उसले चाहिँ वर्षमा एक दुईचोटि आफ्नो जिल्लाभित्रमा गएर पैसा थोरै थोरै पैसा लिएरै गर्ने, तर मेनिफेस्टेसनको चाहिँ ट्रेनिङ गरोस्, किनकि म एक्लैले सबैतिर गर्न भ्याउनु। त्यही भएर यसको सयौँ ट्रेनरहरू पनि जन्माउनु छ। यसको लागि हामी अभियानमा जोडिँदै जाउँ। मेनिफेस्टेसनको बारेमा मैले अघि भने, अघि मैले त्यत्रो भनेको मेनिफेस्टेसनको बारेमा हो, जहाँ चाहिँ हाम्रो सकारात्मक विचारलाई प्रयोग गरेर आफूले चाहेको कुराहरू भिजन गोल सबै सेट गर्दै लेख्ने, कल्पना गर्ने, एफर्मेसन केही टेक्निकहरू हुन्छ, त्यसको साइन्स छ आफ्नै, त्यो अहिले एकछिन भनेर सकिँदैन। यो मेरो टिकटकमा केही भिडियोहरू छ जहाँ मेनिफेस्टेसनको बारेमा स्वामी श्री पुष्प भनेर चाहिँ सबै प्लेटफर्ममा सर्च गर्नुभयो भने भेट्नुहुन्छ छ। अब यसको लागि चाहिँ अब मैले यति भने, अब तपाईँ अब आधी घन्टाको समयमा चाहिँ अब म हजुरहरूलाई अब प्रश्न नसोध्नु होला, कसैले प्रश्न छ भने मलाई पर्सनल्ली म्यासेजमा कुरा गरौँला। अब चाहिँ को को मित्रहरूले आफ्नो अनुभव सेयर गर्न चाहनुहुन्छ, अब म आधी घन्टा जति त्यो अनुभव छोटोमा 3 मिनट जतिको अनुभव 3 मिनट टाइमलाई हेरेर सेयर गर्नुहोला। सबैजना हामी 20, 25, 20, 22, 25 जना छौँ। सबैजनाले सुरुमा आउनुभन्दा अगाडि एक्सपेक्टेसन कस्तो थियो अनि अहिले यो यति समय गुज्रिए पछाडि कस्तो अनुभव भयो भनेर चाहिँ सुनाउनु होला।
ओम
ल हाम्रो राम सरले सुरु गर्नुहुन्छ, अलिक मजाले खुलेर।
स्वामीजी ओम, हजुर ओम, सम्पूर्णलाई ओम।
हजुर ओम ओम। हजुर अलिक साह्रो बोल्नुहोस् ल, नजिक आएर।
सानो भयो।
सुनिरहेको छ अहिले।
ए मेरो नाम म रामबहादुर श्रेष्ठ हो, म कोटेश्वरबाट। मैले यो गुरु कहाँबाट गुरुसित धेरै धेरै ज्ञान पाएँ मैले। हुन त मैले अस्ति हिजो भनेको थिएँ, मैले रेकी मास्टर पनि दिएको, अनि आएर यो चक्र जागर मैले दिएको, तर त्यो भन्दा पनि अहिले मैले योहरू जुन यो स्वामी श्री पुष्पसँग दिएको मलाई धेरै राम्रो लाग्यो, गहिरो लाग्यो, मलाई यति मलाई भित्र प्रभाव पऱ्यो कि है, जुन हजुरको जुन छ नि यो I'm sorry होइन, please forget me, thank you so much, मलाई यति राम्रो, यति मलाई भित्र प्रभाव पार्यो कि म कसरी अरूलाई म पनि यो पनि यसो कुरा सेयर गर्नु जस्तो भइरहेछ, मलाई एकदम भइरहेछ।
हजुर हजुर healing technique. हजुर हो
आज एउटा म प्रोग्राममा गएको गुरु है, त्यो इन्भाइरोमेन्ट मिलेन, इन्भाइरोमेन्ट मिले भए म यो कुरा सुनाउँथेँ यिनीहरूलाई, त्यो जस्तो वातावरण त्यहाँ मिलेन क्या, त्यही भएर मैले सुनाएन।
हजुर
मलाई त्यो भित्र खुसखुस लागिरहेको छ कि कसरी कतिखेर सुनाउँ अरूलाई सुनाउँ भइरहेछ मलाई। मलाई यति मैले हरूसँग मैले ज्ञान पाएँ कि यो भयो, अर्को अरू विचार अरू पनि छ कि ज्ञान पाएको चिज मैले होइन।
हजुर
मैले हजुरसँग मैले पर्सनल पनि मैले मेसेज पठाएर हजुर जवाब दिनुभयो। मलाई एकदम खुसी लाग्यो। हजुरलाई धेरै धेरै बधाई र शुभकामना छ हजुरलाई।
यो हाम्रो यो 5 दिनको जुन छ नि त्यो भिडियोहरू प्रोभाइड हुन्छ है?
प्रोभाइड हुन्छ। हुन्छ, प्रोभाइड हुन्छ। अहिलेलाई अनुभवहरू हाम्रो राम सरले सक्नुभयो अनुभव, र अर्को एकजनाले कसले सेयर गर्न चाहनुहुन्छ फ्याट्ट सुरु गर्नुहोस् त। हाम्रो रमेश सर।
सर्वप्रथम सबैलाई मैले नमस्कार भने।
हजुर नमस्कार।
मेरो छोटकरी परिचय दिन चाहन्छु। सबैले परिचय दिनुभयो भने एकअर्कासँग अलिकति परिचित पनि भइन्थ्यो होला।
हुन्छ, हो एकदम।
मेरो नाम रमेश कुमार घिमिरे हो। जन्म लमजुङको हो, लमजुङको मन्ज्याङ भन्ने गाउँ। अहिले भरतपुर चितवनमा म बसोबास गर्छु। म नेपाल सरकारको निवृत्त एउटा कर्मचारी हुँ। म सनातन हिन्दू धर्मावलम्बी, एउटा पञ्चायनको पूजा गर्ने भनिन्छ नि, त्यो एउटा त्यस्तो हुँ।
हजुर
अनि अद्वैत वेदान्त अध्ययन गर्ने क्रममा योग वासिष्ठ मैले पढेँ केही। त्यसपछि एकजनाले होइन अष्टावक्र गीता पढ्नुहोस् भन्नुभयो। अष्टावक्र गीताको खोजी गर्दै जाँदाखेरि ओशोको टीका फेला पर्यो। त्यो
गजब छ, गजब छ।
टीका पढेपछि म ओशोको आश्रम खोज्दै हिँड्न थालेँ। अनि बल्ल ओशो युट्युबहरू सुन्ने, ओशो सम्बन्धी कुराहरू गर्ने जुन सतही रूपबाट उहाँलाई व्याख्या गरिरहेको छ समाजमा, त्यसको मलाई अनुभूति भयो। त्यसपछि उहाँको धेरै जुन आद्य शङ्कराचार्यले अद्वैत वेदान्तको जुन चाहिँ गर्नुभएको छ पछिल्लो कालखण्डको, त्यसको चाहिँ आएर ओशोले उहाँका उपनिषदहरूमा भएका टीकाहरू, अष्टावक्र गीतामा गर्नुभएका टीकाहरू जुन हामीले एउटा कति जीवनमा हामीले पढ्न सक्दैनौँ, त्यस्तो टीका गर्नुभएको छ ओशोले। त्यो अत्यन्तै अद्भुत लाग्यो। त्यही अब सन्दर्भमा स्वामीजीसँग जोडिएर यति 7 दिन सत्सङ्ग गरियो, ध्यान गरियो, अत्यन्तै अद्भुत रह्यो। चिन्नीलाई के श्रीखण्ड, नचिन्नीलाई के को बिँड भन्छ, त्यस कारणले यो अद्भुत हो। यसका हरेक शब्दहरू जुन वाणी छन् हजुरका, ती कुराहरूमा लाखौँ लाखका त्यहाँ वाणीहरू छन्। ध्यानको प्रक्रिया पनि मलाई अलिकति डाइनामिक थोरै अलिक गाह्रो गाह्रो लाग्ने डाइनामिक पनि गरेको मैले केही समय, यो हजुरले गराउनु भएको थोरै मलाई सजिलो पनि भयो। र अब त्यसलाई कन्टिन्यू गर्न मलाई असाध्यै इच्छा छ र त्यसको लागि नसोध्ने क्वेसन नगर्नु भन्नुभएको स्वामीजीले, तर सोध्नै मन लाग्यो।
हो,
भोलि बिहानदेखि हामीहरूलाई कसले लिड गर्छ अथवा भोलि बिहानदेखि हाम्रो कार्यक्रम कसरी अगाडि बढ्छ?
बिहानबाट हजुरले मैले मेडिटेसन म्युजिक पठाएको छ 1 घन्टाको, त्यसलाई डाउनलोड गर्ने, त्यसलाई बजाउने,
हजुर
त्यसलाई बजाएपछि अब गाइड चाहिँ त्यसले गर्दैन, तर टाइमिङ चाहिँ त्यसले दिन्छ।
हजुर हजुर। अब यसमा मेरो अनुरोध, हजुर
बोल्न चाहिँ त्यो बोल्दैन, तर पहिलो चरण सकियो भन्ने त्यो म्युजिक चेन्ज हुन्छ, दोस्रो चरण सकियो भनेर म्युजिक चेन्ज हुन्छ होइन।
हजुर स्वामीजी, हजुर मैले बुझेँ।
अनि चक्रमा पुगेर पनि पहिलो चक्रबाट म्युजिक चेन्ज हुन्छ, दोस्रो चक्रमा तपाईँले आँखा खोलेर घडी हेर्नु पर्दैन नि त कति मिनट भयो भनेर,
हो, यसमा मेरो निवेदन एउटा के छ भने, एउटा सानो निवेदन गर्न चाहन्छु म।
त्यसले चाहिँ त्यसरी काम गर्छ।
ओशोले बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामिलाई दोस्रो नम्बरमा सङ्घम शरणम गच्छामि लिएर आउनुभयो। किनभने जुन ग्रुपमा गर्न सकिने कुरो हामी व्यक्तिगत रूपबाट गर्न अलिकति गाह्रो हुन्छ, त्यही कारणले होला सङ्घम शरणम गच्छामिलाई पहिला लिएर आउनुभयो, धम्मभन्दा अगाडि लिएर आउनुभयो अरे।
हो, एकदम एकदम।
त्यस कारणले गर्दा यो ग्रुपमा गरेको जतिको एक्लै गर्दाखेरि अल्छी गरिएला के गरिएला, ग्रुपमा गरेको राम्रो हुने हो। त्यसलाई अब कसरी भाइबर ग्रुपमा सबै जोडिएर गर्न सक्ने, अथवा स्वामीज्यूले कसैलाई अलिकति जानकारलाई भनेर अनि उहाँहरूले अलिकति केही गाइड गरेर हामी भाइबरमै सँगसँगै जोडिएर गर्न सक्छौँ कि, त्यसो केही उपाय छ भने सोध्नु होला स्वामीज्यूले। अब जहाँसम्म यो 7 दिनको सवाल छ, अत्यन्तै राम्रो, अत्यन्तै अद्भुत लाग्यो।
होइन,
म एकदम सराहना गर्छु। र म धेर थोर अलिकति हजुरलाई त्यहाँ क्युआर कोड मैले त्यहाँ पाएको छु, म डोनेसन पनि केही हजुरलाई पठाउँछु स्वामीज्यू।
हजुर हुन्छ।
यहाँ धेर थोर अलिकति।
केही व्यक्तिहरूको आइसकेको पनि छ, मैले अघि अलिकति हेर्दै थिएँ, त्यहाँ अलिअलि आएको छ, अलिअलि आएको पनि छ।
हजुर हजुर
जो जसले गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी फेरि फेरि अझै अर्गनाइज तरिकाले, अझै व्यवस्थित तरिकाले हामी कार्यक्रम गर्नको लागि चाहिँ त्यसले सहयोग पुर्नेछ। डोनेसनहरूलाई हामी त्यसरी नै प्रयोग गर्दै जानेछौँ फेरि अर्को प्रोग्राम गर्नको लागि है त।
हजुर, हस् हस्, धन्यवाद, प्रणाम।
हस्, धन्यवाद। अब हाम्रो सुरुदेखि नै हामीसँग जोडिएर साधना गर्नुहुने हाम्रो प्रवेशजीले सुनाउनु होला। ल, अब उहाँले भिडियो विशेष गरेर हाम्रो प्रवेशजीलाई चाहिँ धन्यवाद, उहाँले भिडियो रेकर्ड गर्नुभयो। हुन त मैले भनेको थिइनँ, मैले चाहिँ के सोचिरहेको थिएँ भने अब यो पहिलो प्रोग्राम कम्तीमा गरौँ होइन, नहुनु भन्दा भएको राम्रो समथिङ भन्छन् नि। अब टिम छैन, आफूसँग सबै साधन छैन, केही छैन, अब कता रेकर्ड गर्ने, कसले रेकर्ड गर्नु कि यता बोल्नु कि होइन। अनि होस् रेकर्ड सेकर्ड गर्दिनँ योचोटि, अर्कोचोटि टिम हुन्छ अनि त्यस पछाडि गर्छु भनेर म छोडिदिएको थिएँ। उहाँले चाहिँ रेकर्ड गर्नुभएछ। हुन त उपरवाले परमात्माको पनि आदेश होला होइन त्यो, किनकि यो रेकर्ड हुनुपर्छ होइन। यति राम्रो कुरा रेकर्ड नभइकन गएको भए त कस्तो अद्भुत अद्भुत कुराहरू आयो बिचमा। कति कुराहरू त मैले त पोइन्ट याद गरेको थिएँ, तपाईँहरूलाई त थाहा छैन, मैले यहाँ त्यो पोइन्ट हेर्दै भन्दै थिएँ हजुरहरूलाई होइन। तर पोइन्ट पछाडिको जुन व्याख्यामा जुन अद्भुत कुराहरू आयो त्यो त आयो, मैले त्यो तयार गरेर आएको पनि होइन, म त पोइन्ट याद गरेर आएको, त्यो व्याख्या गर्ने कुरा त त्यो फ्लोमा ड्याङ्की ड्याङ आएको हो होइन। त्यही भएर यो अद्भुत कुरा त मैले पनि फेरि सुन्नुपर्छ र उहाँले रेकर्ड गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। अब हजुरले आफ्नो अनुभव सुनाउनुहोस् न त हजुरको यो क्याम्पमा।
आइरहेछ। हुन्छ, अर्कोचोटि प्रोग्राम गर्नुभन्दा अगाडि नै हामी सरसल्लाह गरेर टेक्निकल कुराहरूमा सुरुमै केही सरसल्लाह गरेर कामहरू गर्नुपर्छ। को को मित्रहरूले चाहिँ आफ्नो आफ्नै ठाउँमा बसेर पनि यो प्रोग्राम गर्नुभन्दा अगाडि नै के के कुरामा हामी भोलिन्टियरिङ गर्न सकिन्छ, यी चिजहरू अगाडि नै सरसल्लाह गरेर गरौँला अर्कोचोटिदेखि। अरू कोही मित्र हुनुहुन्छ सुरुदेखि नै जोडिएर आफ्नो अनुभव सेयर गर्न चाहने, आफै आएर म भन्छु भनेर भन्नुभयो भने सजिलो हुन्छ। विशेष गरेर एक्सपेक्टेसन भर्सेस रियालिटी सुन्न मन थियो, त्यो पहिला कस्तो एक्सपेक्टेसन थियो है, त्यस पछाडि रियालिटीमा के भयो?
चाहिँ एक्सपेक्टेसन चाहिँ त्यो सेभेन चक्र एक्टिभेट हुन्न खत्रै भइन्छ होला जस्तो लागेको थियो। सरी है, यस्तो भन्नु हुन्छ कि हुँदैन होइन, तर मलाई
होइन, खतरा भइन्छ गर्दै गएपछि एक हप्तामै कहाँ हुन्छ।
त्यस्तो जस्तो लाग्थ्यो। अनि त्यो कस्तो हुन्छ होला, मैले खासै गरेको पनि थिएन, तर कस्तो हुन्छ भन्ने चाहिँ लागेको थियो त्यो चक्र एक्टिभेसन भनेको सुनेको। अनि यो एक हप्ताभित्रमा खत्रै भइन्छ होला, सबै एक्टिभेट भइहाल्छ होला जस्तो लागेको थियो।
हजुर
त्यो चाहिँ भएन होइन। अनि अब त्यही अस्ति मैले सुनाएँ, खै त्यो 2 दिन चाहिँ रेगुलर त्यस्तो भएको जस्तो भयो मलाई। त्यो मूलाधार चक्रमा त्यो यस्तो फरफराएको जस्तो के जस्तो चाहिँ भयो। अनि अर्को चाहिँ मैले एक दुईचोटि मलाई गुरु रियलाइज भएको छ कि एकजना गुरु हुनुहुन्थ्यो काठमाडौँमा।
हजुर।
म चाहिँ यस्तै अल्मलिएर कता र कता कुद्दाखेरि त्यहाँ पुगेको थिएँ। अनि उहाँको त्यो गुरुहरूको त के एउटा रेजहरू आए जस्तो हुन्छ नि छेउमा नजिक बस्दाखेरिको हो। त्यो चाहिँ मलाई खोइ त अब त्यो आफ्नो मनको भ्रम हो कि के हो, रातितिर त्यो तपाईँले गराउनुहुन्छ नि, यो गराउनु भएको थियो नि, हो त्यो गराइसकेपछि त्यस्तो मजाले उहाँलाई भेट्दाखेरिको जस्तै त होइन, तर अलिअलि के के चाहिँ आएको जस्तो त्यस्तो। अनि बिहानमा नुहाउँदाखेरि कुन बेला कुन बेला त्यस्तो थोरै थोरै भएको जस्तो मलाई फिल भएको थियो।
त्यही त, अब यो ध्यानमा हामीले चाहिँ त्यो धेरै एक्सपेक्टेसन राख्ने भन्दा नि जे होस् अलिकति अननोन तरिकाले छिर्यो भने चाहिँ अनुभूति राम्रो राम्रो हुन्छ कि। हामीले एक्सपेक्टेसन गरेपछि त्यो एक्सपेक्टेसनले रोकिदिन्छ। अब चक्रको विषयमा त त्यो तपाईँको जति मात्रामा क्लिन हुँदै जान्छ तपाईँको क्वालिटी अफ लाइफ चाहिँ इम्प्रुभ हुँदै जान्छ कि। खासमा तपाईँको मनमा शान्ति, आनन्द, एउटा क्ल्यारिटी हुँदै जान्छ। भित्रैबाट चाहिँ के के न अद्भुत देखिन्छ भन्ने भन्दा पनि तपाईँको ओभरअल दैनिक जीवनमा चाहिँ तपाईँको धेरै कुराहरू चेन्ज हुन्छ। तपाईँले शारीरिक रूपमा तपाईँले आफूलाई हल्का महसुस गर्नुहुन्छ, मानसिक रूपले आफूलाई हल्का शान्ति, पिस होइन, आनन्द महसुस गर्नुहुन्छ होइन। यी चिजहरू हुँदै जान्छन्। अब कुण्डलिनी जागरण, चक्र जागरण हुँदा के के न हुन्छ होला भनेर त्यसरी हेरेर चाहिँ अब त्यो कहिले हो कहिले त्यो
मलाई चाहिँ अब त्यो नढाँटिकन भन्यो भने चाहिँ अब त्यही त्यो सर्प जस्तै यसरी बसेको हुन्छ अनि मूलाधारमा चाहिँ त्यो बसेको हुन्छ भन्दा ला मेरो एक्टिभेट भइहाल्यो नि क्या।
त्यति सजिलो कुण्डलिनी जागरण कहाँ हुन्छ त हौ? त्यही पनि अनलाइनबाट गरेको प्रोग्राममा, एक त अनलाइनबाट गरेको प्रोग्राममा त्यो खालको कुण्डलिनी जागरणको अभ्यास हुँदैन पनि, गराउनु पनि हुँदैन। इनकेस तपाईँलाई केही खतरा भयो भने कसरी सम्हाल्ने त त्यहाँ यहाँबाट?
अब के थाहा त हौ, कहिले नजाने मान्छेलाई त्यही होला उहाँ जाने।
हजुरले ध्यानको अभ्यास ठिक छ, ध्यानको अभ्यास गर्नु होला, ठिक छ। अब अरू कोही हुनुहुन्छ मित्रहरू?
मलाई यहाँ चाहिँ होइन। हजुर।
स्वामीज्यू,
हजुर भन्नु त।
यो हाम्रो जुन 7 चक्रहरू छ नि, त्यो चक्रहरू जस्तै ध्यान लाग्नलाई चक्रहरू जागृत हुनुपर्छ कि कस्तो के हो?
अब यो कुरा चाहिँ अब ध्यानको समग्रमा यो साधनाको कुरामा चाहिँ नि ऊर्जा चक्रले चाहिँ ऊर्जामा काम गर्ने भयो होइन।
हजुर।
अब दुई तरिकाले यात्रा गर्छ कि, एउटा त हाम्रो मनको फेनोमेना छ, अर्को ऊर्जाको फेनोमेना छ है। अब यो ऊर्जा जाग्यो भने पनि हामीलाई ध्यान लाग्छ, हामीलाई ध्यान लाग्यो भने पनि ऊर्जा जाग्छ कि होइन। र कुनै कुनै साधना पद्धति छ जसले चाहिँ ऊर्जा जगाउँछ पहिला, त्यस अनि पछि ध्यानमा लैजान्छ। र एक खालको साधना पद्धति छ जसले चाहिँ ऊर्जामा काम गर्दैन, उसले चाहिँ ध्यान लगाउने कोसिस गर्छ, मन शान्त हुन्छ र त्यो ध्यान लागे पछाडि ऊर्जा जाग्छ। यो दुइटै घटना एकैचोटि घट्छ, यहाँ सुन्नु है। र अब यसमध्ये यो कुण्डलिनी सम्बन्धी साधना चाहिँ ऊर्जा पहिला जगाउने प्रक्रिया भयो हैन, ऊर्जालाई पहिला जगाउने अनि यसले ध्यान लाग्छ भन्ने भयो। र विपासना टाइपका मेडिटेसनमा त कुण्डलिनीको कुरै गर्दैन, चक्र सक्रको कुरा गर्दैन भन्नु होला। त्यहाँ चाहिँ सुरुमा ध्यान लाग्छ र त्यो ध्यान लागेपछि चक्रको कुरा नगरे पनि, चक्रको अभ्यास नगरे पनि त्यो ऊर्जा चाहिँ जाग्छ। भनेको मतलब चक्र जागरण भइसके पछाडि हाम्रो ऊर्जा फ्लो हुने भयो माथि, जसले गर्दाखेरि हाम्रो ध्यान घटित हुन्छ कि। हामीलाई ध्यान लाग्नको लागि हाम्रो ऊर्जाको एउटा सर्टेन फेनोमेना चाहिन्छ नि त, ध्यान लाग्छ। र हामीले प्रयोग गरेको अभ्यास, विशेष गरेर ओशोले प्रयोग गर्नुभएको अभ्यासमा चाहिँ दुइटै प्रयोग भइरहेछ कि हैन। यो यसको पछाडिको विज्ञान चाहिँ बुद्धले प्रयोग गर्नुभएको अभ्यासमा ध्यान लगाउने कोसिस छ अनि पछि ऊर्जाको आउला भन्ने कुरा भयो। अनि जुन हठ योगाका प्रक्रियाहरू छन् त्यो चाहिँ ऊर्जा जगाउने प्रक्रिया भयो अनि पछि ध्यानमा जाने भन्ने भयो। तर ओशोको प्रक्रियाहरू चाहिँ अलिअलि ऊर्जामा काम गर्ने अनि ध्यानको पनि अभ्यास सँगसँगै जुन लास्टको 15 मिनट छ त्यो चाहिँ मेडिटेसन भयो। अब हजुरले सोधेको क्वेसनको ठ्याक्कै उत्तर दिँदाखेरि चाहिँ यो चक्र जागरण भइसके पछाडि चाहिँ मुख्यतया त हाम्रो ऊर्जा चाहिँ जाग्ने हो, ध्यान भन्दा पनि ऊर्जा जाग्छ। र त्यो ऊर्जा हाम्रो शरीरमा पूर्ण फ्लो भइसके पछाडि हामीसँग जति दैनिक जीवनमा ऊर्जा चाहिन्छ त्योभन्दा अतिरिक्त ऊर्जा हामीसँग भइसकेपछि त्यो ऊर्जाले हाम्रो चेतनाको नयाँ द्वारहरूमा ढकढक्याउँछ र अहिलेसम्म हाम्रो जीवनमा एक्टिभ नभएको चेतनाको द्वारहरू खोलिदिन्छ त्यो ऊर्जाले चाहिँ, जसले गर्दा चाहिँ हाम्रो चेतना एउटा नयाँ आयाममा काम गर्न थाल्छ भनौँ न। त्यसले चाहिँ एउटा मेडिटेसन लाग्नको लागि या मेडिटेसन को द्वार चाहिँ खोल्छ र मेडिटेसन चाहिँ लाग्छ हामीलाई। अब यो ऊर्जाको काम नगरिकन मेडिटेसन पनि गर्दा हुन्छ, तर त्यसरी भन्दा चाहिँ अब ऊर्जामा यति काम गरेर अब मेडिटेसन गर्यो भने चाहिँ हामीलाई मेडिटेसन गर्न चाहिँ सजिलो हुने भयो। यो ऊर्जा अनि ध्यान यो दुईटा चाहिँ सँगसँगै सँगसँगै हुन्छ। ऊर्जा जगाउनु भयो भने पनि तपाईँलाई ध्यान लाग्छ, ध्यान गर्नुभयो भने पनि तपाईँलाई ऊर्जा जाग्छ। र हामीले चाहिँ दुइटै एकैचोटि गरेका छौँ। सुरुमा हामीले ऊर्जाको काम गऱ्यौँ अनि अन्तिममा हामीले ध्यान गऱ्यौँ, एकैचोटि गऱ्यौँ नि त। अनि यो अझ पावरफुल हुन्छ भन्ने मेरो मान्यता छ है। यसले चाहिँ हामीलाई ध्यान लगाउने मद्दत गर्छ ऊर्जा जागेपछि।
अनि हामीलाई कसरी थाहा हुन्छ जस्तै चक्रहरू कुन चक्र न्युट्रलमा छ, कुन चक्र नेगेटिभ छ,
अब अहिलेलाई चाहिँ तपाईँले त्यसको डिटेलमा नजान्दा पनि भयो होइन।
कुन चक्र?
अहिलेलाई त्यो जुन सातैवटा चक्रको गर्न भनेको चिज अब बिस्तारै हामी निरन्तर जोडिँदै गइसके पछाडि यसको अन्डरस्ट्यान्डिङ हुँदै गए पछाडि बिस्तारै बिस्तारै थाहा हुन्छ होइन।
हजुर।
समग्रमा हामी मानसिक रूपले कतिको शान्त छौँ, भित्रबाट कतिको हामी स्टेबल छौँ कि छैनौँ, यसलाई चाहिँ हेऱ्यो भने त्यो चक्रमा कुरा गर्दा नै धेरै कन्फ्युज हुन्छ मान्छेहरूलाई, धेरै त्यो चक्रले पनि धेरै कन्फ्युज गराइसकेको छ। चक्र चाहिँ किन भन्दा चाहिँ धेरै मान्छे चक्र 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 भन्छन्, अनि चक्र भन्दै पछाडि मान्छेहरू चासो दिन्छन् भनेर पनि चक्रको प्रयोग गरिन्छ। तर वास्तवमा हामीले मन शान्त भइरहेछ कि छैन त मेरो, होइन, त्यसलाई चाहिँ ध्यान दिने हो। शरीरमा जुन बोझ महसुस हुन्थ्यो यत्तिकै पनि त्यो कम भइरहेछ कि छैन त, होइन, यी चिजहरूलाई चाहिँ ख्याल गर्ने र अब त्यसको लागि चाहिँ त्यो प्रयोग गर्दै जाने, त्यतातिर चाहिँ ध्यान दिने, कुन चक्र के भनेर त्यता डिटेलमा जान त्यो एकदम उल्झनको विषय हो त्यो।
ए।
तपाईँको मन शान्त हुँदै जानु पर्यो, मनमा आनन्द हुँदै जानु पर्यो, जीवनमा राम्रो हुँदै जानु पर्यो। अब चक्रको सातवटा चक्रको सातैवटा डाइमेन्सन, सातैवटा क्वालिटी छ होइन। त्यो एकदमै मैले अब यो आउने बिहानको सेसनमा हजुर जोडिनु भएन, नत्र मैले भन्दै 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 पनि आएको छु। हरेक चक्रको एउटा क्वालिटी छ। यसको विषयमा फेरि फेरिका सेसनहरूमा पनि भनौँला। अझ चक्रको विषयमा डिटेलमा जान्नको लागि चाहिँ बिहान हामीले चक्रको ध्यान गरेर बेलुका चाहिँ चक्रको विषयमा मात्रै कुरा गर्नुपर्छ एक हप्ता। त्यो पनि गरौँला कुनै दिन, कुनै एउटा क्याम्पमा चाहिँ बिहान चक्रको विषयमा हाम्रो बिहान हामीले जे गऱ्यौँ त्यही भयो, बेलुका चाहिँ यो जीवनशैलीको विषयमा भन्दा पनि पहिलो दिनदेखि नै चक्रको विषयमा कुरा गर्नुपर्ने हुन्छ, अनि मात्रै सकिन्छ। त्यही भएर यो धेरै ठुलो विषयवस्तु हो। यसको विषयमा पछि एउटा कुनै क्याम्प गरौँला। यदि कसैले फेरि अनुभवै सेयर गर्न मन छ, जसले बिहान बेलुकाकै सेसन चाहिँ सुरुदेखि नै जोइन गर्नु भएको छ र आजसम्म आउनु भएको छ, उहाँहरूले केही फिडब्याक पनि दिनुभयो भने अर्को सेसनमा मलाई इम्प्रुभ गर्नको लागि पनि मद्दत मिल्छ। मैले चाहिँ अब यो अनलाइनमा पहिलो सेसन भएको हुनाले पहिलो सेसनमा के कति प्रभावकारी भयो, कुन कुन कुरालाई चाहिँ परिमार्जित गर्दाखेरि अर्को सेसनमा चाहिँ अझ प्रभावकारी हुन्छ भन्ने कुरा मलाई थाहा भयो भने पक्कै पनि अझै इम्प्रुभ गरिनेछ। त्यो भएर पनि अनुभव हजुरले सेयर गर्नुभयो भने फिडब्याक जस्तो हुनेछ मलाई।
त्यो चक्रको ध्यान गर्दा नै अब चाहिँ चक्रको ध्यान गराउँदाखेरि चाहिँ म्युजिक सहित राख्यो भने चाहिँ अझ इफेक्टिभ हुन्छ कि भन्ने लाग्यो मलाई चाहिँ।
हजुर हो, त्यसको लागि जुम, मसँग जुम नै भयो भने चाहिँ त्यो म्युजिकलाई नै सेयर गरेर हो, त्यो एउटा कुरा हो। तपाईँहरूले अहिले जति एक्सपिरियन्स गर्नुभयो त्योभन्दा ज्यादा एक्सपिरियन्स गर्नुहुन्छ यदि म्युजिकै तपाईँहरूलाई त्यो आयो भने, होइन? त्यो हो, यो एउटा कुरा हो। अझ तपाईँले त्यहाँ पनि स्पिकर प्रयोग गरेर बजाउनु भयो भने, होइन, मोबाइलमा मात्रै भन्दा पनि त्यो इफेक्टिभ हुन्छ।
हजुर।
अर्को सेसनमा पक्कै पनि यो चक्र मेडिटेसन सँगसँगै मैले यहाँबाट सिस्टम यस्तै बनाउँछु जहाँ चाहिँ म्युजिकलाई पनि सेयर गरेर अनि हजुरहरूलाई गराउने, त्यो डेफिनेटली त्यो अर्को सेसनमा हुनेछ।
हजुर। अँ, मलाई त चक्रको चाहिँ म्युजिक सहितको एकदम मन परेको छ।
चक्रको म्युजिक एकदमै मजाको छ नि, त्यो ओशोले नै निर्माण गर्नुभएको म्युजिक त्यो।
गुरु
हजुर।
मलाई यो सम्झना आयो गुरु होइन। पहिला मैले यो चक्र जागरण दिने बेलामा सुरुमा यो हामीले यो जहाँ जहाँ चक्र छ त्यहाँ त्यहाँ हातले खोलेर अनि ती नुन पानीमा डुबाइदिने, नुनमा फालिदिने नुन पानीमा, अनि चक्र जागरण गर्ने, त्यसपछि आएर चक्र फेरि बन्द गर्ने, त्यसो गरेर छु गुरु।
हजुर, अब यो चक्रको सम्बन्धमा चक्रको विषयमा अझै धेरै चिजहरू छन् होइन, अनलाइनमा गर्न मिल्ने, हामीले जे जे गर्यौँ जति गर्यौँ यति नै गर्ने।
त्यो चाहिँ आवाज।
अब चक्रमा त धेरै कुराहरू छन्, कुण्डलिनी चक्रमा कति छन् कति बाँकीहरू होइन। अब अनलाइनमा चाहिँ यति गर्न मिल्छ भनेर मैले चाहिँ यति गराइरहेको छु होइन। अब के के चाहिँ गराएँ त मैले चक्रमा भन्दा चाहिँ हामीले ध्यान चक्रमा केन्द्रित गऱ्यौँ, हामीले गरेकोमा चाहिँ त्यस पछाडि के गर्यौँ, पञ्चतत्त्वलाई महसुस गऱ्यौँ, पञ्चतत्त्वलाई। त्यसपछि हामीले प्रकाशको कल्पना गऱ्यौँ, कलर सहितको, त्यस पछाडि मन्त्र, यो तिनवटा चिज चाहिँ हामीले प्रयोग गऱ्यौँ अहिलेलाई।
कलर।
अब धेरै चिजहरू छन्, हामी पछि फिजिकल्ली क्याम्पहरू गर्ने भयो र अझै डिप जाँदै गयो भने अरू अरू चिजहरू पनि हामी गर्छौँ कुण्डलिनी चक्रका सम्बन्धमा। अरू कसैले केही सेयर गर्नुहुन्छ हाम्रो?
हजुर, म भन्नु हजुर।
हजुर भन्नुहोस् त।
म ज्ञानराज देउजा भक्तपुरबाट। हजुर हजुर, गुरु लगायत सम्पूर्ण मित्रहरूलाई मेरो हरिओमको नमन छ।
हजुर हजुर नमस्कार। हजुर
म चाहिँ नि यो अध्यात्मकमा जोडेको चाहिँ नि 7-8 वर्ष भयो हजुर।
हजुर
म चाहिँ नि यो अध्यात्ममा जोडिएको हजुर 6-7 वर्ष भयो मेरो। म चाहिँ नि जीवन विज्ञानमा को चाहिँ म गुरुहरूको शिष्य हो, म उहाँहरूको फलोवर। मैले गुरुहरूबाट धेरै साधनाहरूको पनि लिएको छु, तालिम कोर्सहरू। र अनि अहिले मैले चाहिँ नि अब म चाहिँ नि ओशोका प्रवचनहरू, हाम्रा विकासानन्दका प्रवचनहरू, राजन उसका आचार्यका प्रवचनहरू सबैहरू कुरा सुन्दै आइरहेको छु। र अनि हजुर पनि यो उसमा मेसेन्जरमा आएको भएर हजुरको बारेमा पनि यसो केही ज्ञानको दायरा केही बढ्छ कि भन्ने आशमा, अझ त्यो आशमा म चाहिँ नि हजुरको उसमा जोडिन पुगेँ।
हजुर।
अनि हजुरले गराउनु भएको यो कुण्डलिनी जागरण चाहिँ नि जुन अनलाइनबाट जति गराउन सकिने थियो त्यति नै हो, त्यो चाहिँ एकदम पर्याप्त छ, राम्रो छ जस्तो मलाई लागेको छ। म पनि जीवन विज्ञानको चाहिँ नि अहिले दैनिक रूपमा प्रशिक्षकको रूपमा यहाँ योग गराउने गर्दछु। त्यही भएर कसरी आफ्नो ज्ञानको दायरा बढाउन सकिन्छ कि भनेर यही।
जीवन विज्ञानको अर्को एकजना सर पनि आज जोडिनु भएको छ कि छैन? बालासुन्दर सर जोडिरहनुहुन्थ्यो हिजो अस्तिसम्म।
हजुर, उहाँले हो। अनि म चाहिँ नि अहिले आफ्नो ज्ञानको दायरालाई बढाउन लागि अब प्रशिक्षक भएपछि त अलिक केही ज्ञानको दायराहरू अलिक बढ्छ कि के भने त्यसको आशमा लोभमा चाहिँ यसो अब जहाँ जे जे मिल्छ त्यही चाहिँ खोज्दै प्यासी भनौँ न।
हजुर। अनि अब के कस्तो पाउनु भयो त हजुरले अपेक्षा गरेको अनुसारले?
होइन, अब मैले त पहिलोपटक यो हजुरको यो उसमा यो बसेको साधनामा होइन।
हजुर।
अब म अरू युट्युबमा कुनै पनि अनलाइनमा मैले हजुरको हेरेको थिइनँ, थाहा थिएन। अब हेरेको जस्ट राम्रो छ हजुरको, जस यो तरिकाहरू सिकाउने जुन शैलीहरू चाहिँ नि एकदम प्रभावकारी छ, जस राम्रो छ हजुर, भविष्य राम्रो छ
जीवन विज्ञानमा चक्र गराउनुहुन्छ नि, त्यहाँ र यहाँमा के कति फरक छ त?
हजुर। त्यहाँ त हप्ता दिनको हुन्छ, फिजिकली हुन्छ।
हजुर।
त्यो चाहिँ फिजिकली हुने भएपछि त्यहाँ चाहिँ अहिले जुन अहिले मन्त्र यो कलर अनि त्यसको वन वन अनिखेर प्रकाश त्यो तरिकाको तिनीहरू भयो भने त्यहाँ चाहिँ अब प्र्याक्टिकली नै दिनभरि एउटा शेष एउटा चक्रको चाहिँ दिनभरि नै हुन्छ, बिहान 7:30देखि 5 बजीसम्म सबै हुन्छ त्यहाँ। त्यो त अब साधना भनेको त्यो साधना गर्ने मात्रै हो नि, त्यो त कालान्तरमा साधना गर्दै गइसकेपछि मात्रै अनुभव गर्ने कुरा हो, त्यो सिक्ने कुरा मात्रै हो 7 दिन त। अब हजुरले पनि यो छोटो समयमा अब कति धेरै के सिकाउन सकिन्छ र त्यो चाहिँ एउटा यस्तो है भनेर जानकारी सबै मित्रहरूलाई जानकारी भएको छ। हिजोको आजै केही परिवर्तन
मैले चाहिँ डेली मेडिटेसन गर्नलाई विधि एउटा होस् भन्ने मेरो उद्देश्य थियो यो क्याम्पबाट।
हजुर के छ होस् भयो, त्यति भएको छ। अब यहाँ अपेक्षा गरे अनुसार ए अब कुण्डलिनी ऊर्जा गरेपछि के के नै हुन्छ जस्तो भनेर जुन अहिले साधकहरूले भनिरहनु भएको छ नि, त्यस्तो हुँदैन, हुने होइन। त्यो चाहिँ नि गर्दै गइसकेपछि साधना डुब्दै गइसकेपछि त्यसलाई गहिराइमा लग्दै गएपछि पछि त्यस बिस्तारै बिस्तारै अनुभव गर्ने कुराहरू हुन्थ्यो। अब होइन 7 दिन गरे एक महिना गरे पनि त्यो के हुनेवाला होइन। त्यसलाई चाहिँ आफ्नो साधनामा डुबाउँदै गएपछि बिस्तारै बिस्तारै कालान्तरमा त्यसको अनुभव चाहिँ नि हुँदै हुँदै बढ्दै बढ्दै जाने कुरा हो त्यो जस्तो मलाई चाहिँ लाग्छ। अब हजुर त्यस राम्रो छ।
हस्, धन्यवाद सर। हजुर एउटा प्रशिक्षक भएर पनि म मेरो क्लासमा जोइन गर्नुभयो, म एकदम आभारी छु।
हजुर।
हाम्रो सरिता म्यामले केही सेयर गर्न खोज्नु भएको छ, माइक अन गरेर भिडियो अन गरेर भन्नुहोला।
हजुर सर, गुरु नमस्कार मेरो तर्फबाट है।
हजुर नमस्कार।
सबै साथीहरूलाई चाहिँ नमस्कार।
हजुर
अब हाम्रो चाहिँ अब 7 दिनसम्म हामी यसरी जोडिएर कहाँ कहाँदेखि है जोडिएर यसरी सबै सिक्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद स्वामीजीलाई। म चाहिँ यहाँ मनमैजूबाट हो है।
हजुर।
अनि कहाँदेखि जोडिनु भएको छ साथीहरू सबैजना। मलाई चाहिँ एकदमै खाँचो परिरहेको थियो कि यो कार्यक्रमको। मैले चाहिँ जस्तो सोचेको थिएँ त्यस्तै पाएँ क्या मैले यहाँ चाहिँ।
हजुर।
अब ध्यान गर्नको लागि पनि मलाई फुर्सद मिल्थेन नि त अन्त जानको लागि। अब घरमै बसेर यस्तो मजाले सिस्टम स्टेपहरू सिक्न पाइयो। मैले यहाँ लेखेर टिपेर पनि राखेको छु कति धेरै टेक्निकहरूलाई, त्यसलाई फलो गरेर राम्रोसँग गर्नेछु भोलिबाट। हजुरले
हुन्छ हुन्छ, केही भयो भने सोध्नु होला, भाइबर ग्रुपमा जोडिनु भएको छ नि?
जोडिएको छ।
हुन्छ हुन्छ, हस्। अब हामी पछि पछि पनि हुने यस्ता क्याम्पहरूमा जोडिनु होला।
हजुर, काठमाडौँमै कतै फिजिकल रूपमा प्रोग्राम हुन्छ भनेदेखि काठमाडौँमा खबर गर्नुभयो भने चाहिँ म
भाइबरमा चाहिँ कसरी जोडिने हो?
हुन्छ, हजुरले फलोअप गर्दै गर्नु होला ग्रुपहरूतिर अनि सोसियल मिडियातिर, त्यसको
पनि
सोसियल मिडियातिर त्यसको सूचना।
सूचना
हजुर हजुर।
हाम्रो कृष्ण सरले केही भन्न खोज्नु भएको छ?
हाम्रो कृष्ण सरले केही भन्न खोज्नु भएको छ?
यो 7 दिने कार्यक्रममा जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरू लगायत स्वामीजी सबैमा सन्ध्याकालीन नमस्कार।
हजुर नमस्कार।
यो जुन स्वामीजीले जुन कार्यक्रम छोटो अवधिमा यो सम्पन्न गर्नुभयो, यो कार्यक्रम आफूले धेरै कुराहरू सिक्ने अवसर पनि मैले पाएँ। यद्यपि साँझको सेसनमा थ्योरिटिकल कुरा, आध्यात्मिक कुराहरू सबै मैले सुन्न चाहिँ मेरो आफ्नो व्यस्तताले गर्दाखेरि भ्याइनँ।
हजुर
तर बिहानको जुन अभ्यासहरू गराउनु भयो, जुन चक्र जागरण का जुन चक्र जागरणको अभ्यास गराउनु भयो, त्यो ज्यादै मलाई उपयोगी लाग्यो।
हजुर
किनभने गत वर्ष जीवन विज्ञानको कार्यक्रम लुम्बिनीमा सम्पन्न भएको थियो। त्यसमा मैले सहभागी हुने इच्छा गर्दा गर्दै पनि म सहभागी हुन पाएको थिएन र मलाई अलि पछुतो लागेको थियो र साथीहरूले यस्ता कार्यक्रम पछि पनि हुन्छन्, अन्यत्र अरू ठाउँमा हुने कार्यक्रममा पनि सरले सहभागिता जनाउन सक्नुहुन्छ भन्नुभएको थियो। र मलाई एउटा आश्चर्य के लागेको थियो भने अघि नै देउडा सरले भनिसक्नुभयो कि यी 7वटा जुन चक्रहरू छन् ती चक्रहरू 7 दिनको कार्यक्रम, एक दिनमा एउटा चक्रको कार्यक्रम त्यसरी अभ्यास गराइएको थियो।
उठिहाल्छ।
हजुर
स्वामीजीले एक घन्टामा यो चक्र जागरण दिनको एक घन्टाको दरले 7 दिनमा कसरी हामीलाई सिकाउनुहुन्छ, कसरी गराउनुहुन्छ होला भन्ने मलाई कौतूहल त लागेको थियो। तर सरल तरिकाले, सरल ढङ्गले हामीलाई एकदमै उपयोगी हुने किसिमबाट उहाँले हामीलाई ज्ञान दिनुभएको छ।
हजुर।
त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू अवश्य पनि हुने नै छन्। अब सकेबाट त फिजिकली नै यस्ता कार्यक्रममा सहभागी भएर सिक्न पाए भने अझ धेरै प्रभावकारी हुन्छ। तर
त्यो हामी गर्छौँ। हजुरहरूको एरियामा कतै सञ्चालन गर्नुहुन्छ भने हामी आएर गराउँला सर। अब यता भयो भने म हजुरलाई खबर गरौँला।
अब त्यसको लागि अब साथीहरू जोडिनु पनि पर्यो, सबैको साथ सहयोग पनि आवश्यक हुन्छ होइन। धेरै कुराहरूले असर गर्छ त्यसलाई, त्यसरी गर्न सक्यो भने अझ अझ प्रभावकारी हुन्छ जस्तो लाग्छ।
होइन, फिजिकल्ली गर्दाखेरि त यसको प्रभाव अझ राम्रो हुन्छ।
जे जति हामीले 7 दिनमा, त्यस कारणले यो 7 दिनमा जुन अभ्यास गराउनु भएको छ बिहान चक्र जागरणको, यसले पनि हामीलाई धेरै राम्रो गर्छ जस्तो मलाई लाग्छ। हामीले दैनिक नियमित रूपमा गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। अघि नै सहभागी मित्रले भनिसक्नुभयो, यसलाई कन्टिन्यू दिन पाए साह्रै राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो।
हजुर।
यो मलाई पनि त्यस्तो लागेको छ होइन। बिहानमा म 1-1.5 घन्टा मजाले मर्निङ वाक गर्थेँ, पसिना निकाल्थेँ, शारीरिक एक्सर्साइजै हुने किसिमबाट गर्थेँ र यो 6:30 बजे स्वामीजीले 6:30को टाइम दिनुभएको थियो। म एकदम हतार हतार गरेर म यो कार्यक्रम छुट्ला भनेर एकदमै गरेर म आउँथेँ होइन। यसलाई कन्टिन्यू दिएर अलि केही समय अझ गर्न पायो भने यसबाट हामी प्रशिक्षकको रूपमा पनि त्यो अभ्यास हामीले गर्ने मौका पाउन सक्छौँ कि जस्तो लाग्छ मलाई।
हो।
केही कुरा त हामीले सिक्यौँ, इन्डिभिजुअली गर्दा र समूहमा यसलाई अभ्यास गर्दा, समूहमा गर्दा अझ धेरै प्रभावकारी हुन्छ होइन। त्यहाँदेखि त्यसको लागि पनि अब
हुन्छ, हामी त्यो गरिराख्छौँ। म हजुरलाई यो प्रोग्राम हामी सञ्चालन गरि नै राख्छौँ। सम्भवतः अब हरेक महिना एउटा प्रोग्राम हुन्छ, एउटा प्रोग्राम अर्को मेनिफेस्टेसन अनि अर्को अर्को गर्दै, अब यो चाहिँ दसैँ आइहाल्यो नत्र यो अल्टरनेट गर्दै गर्दै यो गरिराख्ने सोच छ। सम्भवतः मङ्सिर पुसतिर रिपिट गर्छु म यसलाई। र कार्तिकमा प्यारेन्टिङको हुन्छ, प्यारेन्टिङको भएको बेलामा बिहान चाहिँ चक्रको मेडिटेसन गराउँछु, त्यति बेला पनि जोडिनु होला।
अब यो अभियानमा हामी जति जोडिएका छौँ, हजुर, अब यसमा यो अभियानमा हामी अहिले जति जोडिएका छौँ त्यसको अब भाइबर ग्रुप पनि क्रिएट गरेर हामी भाइबर ग्रुपको माध्यमबाट पनि सम्पर्कमा रहन सक्यो भने त्यसले पनि केही फाइदा
स्वामीज्यू, मैले
हुन्छ हुन्छ, भाइबर ग्रुपको मैले लिङ्कहरू म्यासेजमा दिएको छु, यदि कसैले पाउनु भएन भने मलाई म्यासेज गर्नुहोला, म उपलब्ध गराउने छु।
होला।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद छ, म एकदम खुसी छु। हामी फेरि फेरि जोडिएर कुराकानी गर्दै गरौँला, कार्यक्रमहरू अझै व्यापक तरिकाले हामी गर्दै जान्छौँ।
Thank you, thank you.
यो त सुरुवात हो, अनलाइनमा मेरो यो फर्स्ट प्रोग्राम हो। फर्स्ट प्रोग्राममै यति उत्साह आउँछ भन्ने मलाई अब हुन त अब केही न केही राम्रो हुन्छ नै भन्ने त थियो होइन, तर गजब भयो, म एकदमै आभारी छु है। अरू कोही मित्र हुनुहुन्छ जसले सेयर गर्न चाहनुहुन्छ?
स्वामीज्यू, अब यो अनलाइन चाहिँ सधैँ यसरी राख्दाखेरि चाहिँ अब दिनको एक टाइम मात्रै राख्ने हुँदाखेरि बिहानभन्दा बेलुका राख्दाखेरि चाहिँ अझ राम्रो हुन्छ कि बरु अलिकति ढिलो भए पनि?
अब ध्यान हजुरहरूले बिहान गर्नुहुन्छ, बेलुका चाहिँ सत्सङ्ग। अब दिनैपछि राख्दा त हरेक दिन के भन्ने भन्ने नि हुन्छ, अब त्यो बेकारमा होइन।
अँ अँ दिनु त्यो त होइन, दिनको दुई टाइम पनि धेरै हुन्छ होला नि त। धेरै भन्नाले अब हजुरलाई पनि फुर्सद हुँदैन नि त।
त्यही भएर 2-3 महिनाको ग्यापमा चाहिँ बिहान बेलुकै, बिहान प्र्याक्टिकल बेलुका ऊ गर्दाखेरि चाहिँ हुन्छ भनेर चाहिँ भने।
उम्,
अब हाम्रो दिपकजीले केही सेयर गर्न खोज्दै हुनुहुन्छ, हात उठाउनु भएको छ, कृपया माइक अन गरेर सर र आफ्नो अनुभव राखिदिनु होला है त।
स्वामीजी नमस्ते अनि सम्पूर्णमा नि नमस्ते।
हजुर नमस्कार।
म चाहिँ अहिले यहाँ कोटेश्वरदेखि बोलिरहेको छु।
हजुर नजिकै हुनुहुँदो रहेछ।
मैले चाहिँ हजुरको शनिबार चाहिँ ओरिएन्टेसनमा भ्याएन अनि सोमबार चाहिँ साँझ भ्याएन। अरू बेला चाहिँ लगभग एभ्रिडे नै क्लास जोइन गरेँ, राम्रो थियो। अनि हजुरको सिकाउने तरिका अनि बोलीको फ्लो पनि राम्रो लागेछ। अनि त्यही हो, अब जे अगाडि बढ्दै जानु होला, अगाडि पनि यस्तै भनौँ न कामहरू गर्दै जानु होला।
हजुर thank you.
त्यही हो, धन्यवाद।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। कनेक्सनमा रहनु होला। हाम्रो अर्चना म्याम, हाम्रो टिकटकबाट आउनुहुने चाहिँ कतिजना हुनुहुन्छ? कति टिकटकमा मलाई म्यासेजमा धेरैजनाले ध्यान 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 भन्नुहुन्थ्यो, पछि मैले अलिअलि पोस्टहरू गरेँ, त्यति धेरै त पोस्टहरू टिकटकमै एक्टिभ, टिकटकै लागि भनेर मैले भिडियो खासै बनाउँदिनँ, त्यही अन्त अरू नै तिरका क्लिप हाल्ने मात्रै हो।
एक नम्बर।
त्यही भएर अर्चना म्याम चाहिँ टिकटकबाट आउनुभयो जस्तो लाग्छ होइन म्याम?
हजुर नमस्कार, सम्पूर्णमा नमस्कार। म हजुर हजुर। मैले अब
ऊ अन गरेर भन्नु न टिकटकमा।
सातै दिन चाहिँ म सामेल हुन सकिनँ, अब प्रयास गर्दा गर्दै पनि समय अनुकूल मिलेन। 7 दिनमा 4 दिन चाहिँ मैले गरेँ।
हजुर
मेडिटेसन म पहिलेदेखि नै गर्दै थिएँ, तर यो क्लासले अझै बढी मलाई ऊर्जा प्रवाह भइरहेछ भन्ने महसुस भइरहेछ। म एकदम यो क्लास चाहिँ मेरो लागि एकदम फलदायी बनेको छ।
हजुर हजुर
एकदम खुसी छु, आनन्दित छु। अनुभवहरू त धेरै कुराहरू मैले हजुरलाई म्यासेज मार्फत पनि कुरा गरिरहेकै छु।
हुन्छ, हजुर हो हुन्छ। अब हजुरले के कस्तो हुन्छ कुराकानी कन्ट्याक्टमा रहिरहनु होला फेरि फेरि पनि होइन, यसका अगाडि अगाडि जाने, अझ ओशोलाई नै सिधै गाइडेन्स लिन सक्यो र ओशोको कुरा बुझ्न सक्यो भने पर्फेक्ट हो होइन, मलाई सोध्नै पर्दैन, ओशोले त्यो त्यहीँ आउँछ कि कुराहरू। तर अब ओशोको कुराहरू कति कुराहरू बुझ्न गाह्रो हुन्छ आदि इत्यादि त्यस्तो छ भने चाहिँ अनि मसँग जो सोध्नुभयो भने अनि मैले अलिअलि अलिअलि बुझाउँदै ओशोकै कुरा चाहिँ कसरी बुझ्ने भनेर बानी पार्ने चाहिँ मेरो काम भयो। मैले चाहिँ ओशोसँगै बानी पार्न सकेँ भने त्यो म आफूलाई सफल ठान्छु
हजुर। हो।
है त।
ओशोको।
ओशोलाई सुनेर बुझ्ने कोसिस गर्नु होला, बुझ्नु भएन भने मलाई भन्नु होला नि।
हुन्छ।